ल, अब आज फेरि हामीले यो क्लास 10कै है, क्लास 10कै डाइनामिक अप्सनल म्याथमेटिक्सको है, डाइनामिक अप्सनल म्याथमेटिक्सको क्लास 10कै पेज नम्बर 183 अथवा एक्सर्साइज 9.1को क्वेसन नम्बर कति हो भने 9को एबाट गर्छौँ। 9को एबाट, 9को एमा के छ? Sine 8 theta equal to 8 sine theta cos theta 2 theta 4 theta है। 9को एमा के छ क्वेसन? 9को एमा के छ? टु प्रुभ के छ? क्वेसन नम्बर 9 ए, 9 एमा टु प्रुभ के छ? टिपी भनेको टु प्रुभ है। पहिला यो प्रुफबाट आज के गरौँ भने यो प्रुफ गर्नुभन्दा पहिले केही बेसिक फर्मुला जुन हामीलाई चाहिन्छ जहिले है, त्यो फर्मुला जे चाहिन्छ बेसिक त्यसलाई पहिले म सबै आइटम आज पहिला पहिला लेखिहालौँ है। फर्मुला रिक्वायर्ड आजको भिडियोको लागि फर्मुला रिक्वायर्ड है। फर्मुला हामीलाई के के चाहिन्छ त्यो चाहिँ पहिल्यै 2-4 मिनट डिस्कस गरिहाल्छौँ हामीले है। फर्मुला 1 नम्बरमा फर्मुला के चाहिन्छ भने साइन टू थिटाको भ्यालु हुन्छ 2 sine theta cos theta। Sine two थिटाको value के हुन्छ? 2 sine theta cos theta। अब यो कसरी आएको हो, यो फर्मुलाहरूको प्रुफको छुट्टै भिडियो बनाउँछु म, त्यसमा हेर्नु पर्यो। तर अहिले याद गर्नु पर्यो कि साइन टू थिटा भनेको 2 sine theta cos theta हुन्छ है। अहिले याद गर्नु पर्यो, तर यो कसरी आयो त्यसको प्रुफको भिडियो छुट्टै बनाउँछु म है। 2 नम्बरमा हुन्छ हामीसँग cos of 2 theta is equal to cos square theta minus sine square theta है। र अर्को हुन्छ हामीसँग अब कस स्क्वायर थिटा भनेको हुन्छ 1 minus sine square theta। Cos square theta भनेको हुन्छ 1 minus sine square theta र यो माइनस साइन स्क्वायर थिटा है। यो 1 minus sine square theta कहाँबाट आयो हो त? त्यसको लागि यता हेरौँ हामीले। Cos square theta plus sine square थिटाको value 1 हुन्छ। यो क्लास 9मा हामीले पढेको हुन्छौँ पहिल्यै है, अथवा 8मा नि पढेका हुन्छौँ। Cos square theta plus sine square थिटाको value 1 हुन्छ। 9, 8, 7मा नि पढेका हुन्छ, अप्सनल म्याथ 7मा जहाँ पढाइ हुन्छ त्यहाँ है यो भ्यालु। अब cos square theta plus sine square theta equal to 1 हुन्छ भने यहाँबाट हामीले कस स्क्वायर थिटाको भ्यालु लेख्न खोज्यौँ भने कस स्क्वायर थिटा छ भने यो प्लस साइन स्क्वायर थिटाले यता लग्यो भने के भइहाल्छ? 1 minus sine square theta। Cos square theta बराबर के हुन जान्छ? 1 minus sine square theta। र त्यस्तै साइन स्क्वायर थिटा यतै राखियो लेफ्ट साइडमै र कस स्क्वायर थिटा उता लग्यो भने कस स्क्वायर थिटाको त यता साइन के छ? प्लस छ भने यो यता लग्यो भने यो कस स्क्वायर थिटाको साइन के भइहाल्छ? Minus। So 1 minus cos square theta हो। त यो तिनवटा फर्मुला भयो भनौँ हो। यो तिनवटा फर्मुला यहाँ युज गर्छौँ हामीले। Cos square theta equal to के लेख्यौँ? 1 minus sine square theta। Cos square theta equal to के लेख्यौँ? 1 minus sine square theta हो। त यो कहाँबाट लेख्यौँ हामीले? यहाँबाट लेख्यौँ हामीले है। यो cos square theta equal to 1 minus sine square theta कहाँबाट लेख्यौँ? यहाँबाट लेख्यौँ हामीले है। ल, अब यो minus 1 sine square theta minus 1 sine square theta मिलाएर कति हुन जान्छ? Minus 2 sine square theta हो। त कस स्क्वायर थिटाको भ्यालु अर्को हुने भयो 1 minus 2 sine square theta। Cos square theta होइन, कस टू थिटाको भ्यालु हुने भयो हो। त यो फर्मुला नम्बर 3 हुने भयो, फर्मुला नम्बर 3 हुने भयो है। त्यस्तै फेरि यो कस यसैबाट फेरि है, फेरि यहीँबाट हामीले कस स्क्वायर थिटालाई कस स्क्वायर थिटा नै लिएर राख्छौँ। फेरि 4 नम्बरमा के गर्छौँ भने cos of 2 theta equal to के हुन्छ? Cos square theta minus sine square theta हुन्छ। Cos square theta minus sine square theta हुन्छ। अब यो कस स्क्वायर थिटालाई अघि ब्रेक गरेर 1 minus sine square theta लेख्यौँ। अघि हामीले के गर्यौँ? कस स्क्वायर थिटालाई ब्रेक गरेर 1 minus sine square theta लेख्यौँ। कस स्क्वायर थिटालाई ब्रेक गरेर 1 minus sine square theta लेख्यौँ र माइनस साइन स्क्वायर थिटा जस्ताको त्यस्तै छ हो। अब के गरौँ भने यो फोर्थ नम्बर फर्मुलामा कस स्क्वायर थिटा जस्ताको त्यस्तै राखौँ र यो साइन स्क्वायर थिटालाई बरु ब्रेक गरौँ, साइन स्क्वायर थिटालाई ब्रेक गरौँ 1 माइनस कस स्क्वायर थिटामा, साइन स्क्वायर थिटालाई ब्रेक गरौँ 1 माइनस कस स्क्वायर थिटामा है। हो त यो कस स्क्वायर थिटा जस्ताको त्यस्तै राखौँ र माइनस साइन स्क्वायर थिटामा के राखिदिन्छौँ हामीले? 1 minus cos square theta। Sine square थिटामा हामीले के राखिदिन्छौँ? 1 minus cos square theta। अब यो minus times 1 minus 1 भइहाल्छ हो। कस स्क्वायर थिटा यो 1 त प्लस छ, minus into plus 1 minus 1 र माइनस इन्टु माइनस प्लस र कस अफ स्क्वायर थिटा है। अब यो कस स्क्वायर थिटा प्लस, यो कस स्क्वायर थिटा पनि प्लस, तर यो 1 प्लस हो, यो कस स्क्वायर थिटा पनि 1नै छ यहाँ हो। त cos square theta plus cos square theta एक ठाउँमा राखेर अनि माइनस 1 गर्छौँ एकतिर हो, माइनस 1 गर्छौँ। हो त अब यो भ्यालु कति हुन जान्छ? 2 cos square theta minus 1, 2 cos square theta minus 1 हो त। यो कस अफ 2 थिटाको अर्को फर्मुला हुने भयो, कस 2 थिटाको अर्को फर्मुला हुने भयो 2 cos square theta minus 1। Cos 2 थिटाको अर्को फर्मुला हुने भयो 2 cos square theta minus 1 है। एउटा फर्मुला यहीँ बनाऊ पहिला एकचोटि फोर्थ नम्बरमा है। यो 1 minus 2 sine square theta यता ल्यायो भने 1 माइनस यो minus 2 sine square theta, minus 2 sine square theta यता ल्यायौ र कस 2 थिटा यता लग्यो भने यो माइनस यता ल्यायो भने प्लस र यो प्लस यता लग्यो भने के भइहाल्छ? Minus. So 2 sine square theta is equals to 1 minus cos 2 theta हुन जान्छ। 2 sine square theta equal to 1 minus cos 2 theta हुन जान्छ। हो त यो फर्मुला नम्बर 3, यो फर्मुला नम्बर एउटा यो भयो 3 र यो फर्मुला नम्बर 4 हो। यसलाई म एकचोटि ब्लक बनाएर रिप्रेजेन्ट गरौँ न, यसलाई म ब्लक बनाएर एकचोटि रिप्रेजेन्ट गरौँ हो। ल यो फर्मुला नम्बर 4 हुने भयो र यो चाहिँ फर्मुला नम्बर 3 हुने भयो, यो चाहिँ फर्मुला नम्बर 3 हुने भयो है। र यता चाहिँ यो अर्को फर्मुला हुने भयो 2 नम्बरको, यो फर्मुला नम्बर 2 हुने भयो, यो र फर्मुला नम्बर 1 हुने भयो है। 1 2 3 4 र यो ब्लक नम्बर 5, फर्मुला नम्बर 5 हुने भयो यो। र यसैमा हामीले यो माइनस 1लाई यता ल्याइदियो भने 1 के भइहाल्छ? प्लस। माइनस 1लाई लेफ्ट साइडमा ल्यायो भने माइनस 1 के भइहाल्छ? प्लस। माइनस 1लाई लेफ्ट साइडमा हामीले यसलाई ल्याइदियो भने यो टर्म के भइहाल्छ यता? Plus. So cos 2 theta plus 1, cos of 2 theta plus 1 is equal to के हुन जान्छ? 2 cos square theta. Cos of 2 theta plus 1 के हुन जान्छ? 2 कस स्क्वायर थिटा हो। अथवा भनौँ न कि 1 plus cos 2 theta, 1 plus cos 2 theta, 1 plus cos 2 theta is equal to 2 cos square theta, 1 plus cos 2 theta equal to 2 cos square theta. यो तलको आयो कि आएन? आयो। 1 plus cos 2 theta equal to 2 cos square theta हो त। यो फर्मुला नम्बर 6 भनौँ, यो फर्मुला नम्बर 6 भनौँ। यसलाई पनि ब्लकमा राखौँ हामीले, यसलाई पनि हामीले ब्लकमै राखौँ हो। यो छवटा जुन फर्मुला भयो नि हामीसँग 1 2 3 4 5 6, यो छवटै फर्मुला र यताको यो 1 2 3, यो 6 3 9वटा फर्मुला हामीलाई जे होस् एनी टाइम याद हुनु पर्यो। यो 9वटा फर्मुला हामीलाई एनी टाइम याद हुनु पर्यो, 9वटा फर्मुला हामीलाई एनी टाइम याद हुनु पर्यो है। ल अब यो 9वटा फर्मुलालाई एकदम सबै यो एक्सर्साइज 9.1 अथवा 9.2 अथवा अरू पनि कतैको लागि यति फर्मुला चाहिँ जे होस् युजफुल हुन्छ, अरू पनि युजफुल हुन्छ, तर अहिले 8मा यति फर्मुलाले लगभग हाम्रो काम चल्छ है। यताको 1 2 3 र यो यताको 6वटा है, यो 3 र यो 6वटा, यतिकोले हाम्रो काम लगभग 8मा चल्छ, क्वेसन नम्बर 8मा चल्छ, तर अरू थप फर्मुला पनि हुन्छ है। अब यो प्रुफ यो कहाँबाट आयो हो, यो कहाँबाट आयो हो त्यो यसको प्रुफको लागि म अर्को कुनै भिडियो बनाउँछु, त्यसमा हालिदिन्छु, तर अहिले हामीलाई यो चाहिँदैन है। सो यो चाहिँ म मेटिहालौँ है, यो चाहिँ म मेटिहालौँ है। ल यो भिडियो पज गरेर नोट गर्नु पर्यो, पहिला सबै बुझ्नु पर्यो अनि बल्ल नोट गर्नु पर्यो। यो चाहिँ म मेटिहालौँ है। ल यो जो फर्मुला चाहिन्छ, अब एकैचोटि म यो फर्मुलाहरूलाई हामीले रिजनमा युज गर्न पाउँछौँ अथवा यो सबै फर्मुलालाई कुनै ठाउँमा ठ्याक्कै एकैचोटिमा युज गर्न पाउँछौँ है। यो ठ्याक्कै एकै ठाउँमा एकैचोटिमा युज गर्न पाउँछौँ है। ल यसलाई म अहिले मेटिहालौँ। यो सबै फर्मुला एकैचोटि हामी युज गर्न पाउँछौँ। जस्तो कि मानौँ कुनै ठाउँमा 1 प्लस कस 2 थिटा छ, मानौँ कुनै ठाउँमा 1 प्लस कस 2 थिटा छ भने त्यहाँ हामीले 2 कस स्क्वायर थिटा राख्न सक्छौँ, अथवा कस 2 थिटा प्लस 1 छ भने 2 कस स्क्वायर थिटा राख्न सक्छौँ, अथवा कस 2 थिटा छ भने 2 cos square theta minus 1 राख्न सक्छौँ, अथवा 2 साइन स्क्वायर थिटा छ भने 1 माइनस कस 2 थिटा राख्न सक्छौँ, र कस 2 थिटा छ भने 1 minus 2 sine square theta पनि राख्न सक्छौँ, र कस 2 थिटा छ भने cos square theta minus sine square theta पनि राख्न सक्छौँ, र साइन 2 थिटा छ भने 2 साइन थिटा कस थिटा पनि राख्न सक्छौँ। र यो जति पनि थिटा छ, जति पनि थिटा छ, यो थिटाको ठाउँमा हामीले बिटा पनि लिन सक्छौँ, अल्फा पनि लिन सक्छौँ, एङ्गल ए पनि लिन सक्छौँ, एङ्गल बी पनि लिन सक्छौँ, एङ्गल सी पनि लिन सक्छौँ, डी जुनसुकै एङ्गल लिन मिल्छ। तर अहिले रिफरेन्सको लागि मैले थिटा एङ्गल लिएको हो है। ल यति चाहिँ म मेटिहालौँ पहिल्यै है। अब ल यो मेटिहालौँ म। यो सबै यो फर्मुला त हरेक क्वेसनमा चाहिन्छ है, न्युमेरिकल गर्ने बेला पनि यो फर्मुलाहरू चाहिन्छ है, अरू पनि चाहिन्छ, तर यो अलि मेजर इम्पोर्टेन्ट फर्मुला है। यो भिडियो पज गरेर नोट गर्नु पर्यो, यो मैले बुझाइसकेँ, यो मेटिहालौँ म है। ल अब 8 को ए नम्बरको टु प्रुभ के हो भने क्वेसन नम्बर 8 को ए है, क्वेसन नम्बर 8 को ए, क्वेसन नम्बर 8 होइन होला, 9 होला। क्वेसन नम्बर 9 को ए, 9 को एमा टु प्रुभ के हो? टिपी भनेको टु प्रुभ बुझ्नु पर्यो है। टिपी भनेको के बुझ्नु पर्यो? टु प्रुभ बुझ्नु पर्यो। टिपी भनेको के बुझ्नु पर्यो? To prove. To prove के हो? Sine 8 theta, sine 8 theta is equals to 8 sine theta, 8 sine theta cos theta cos of 2 theta into cos of 4 theta into cos of 4 theta into cos of 4 theta। ल, अब यो लेफ्ट साइडमा हाम्रो के छ? साइन 8 थिटा। लेफ्ट साइडमा के छ हाम्रो? Sine 8 theta. Right साइडमा के छ? 8 sine theta cos 2 theta अनि कस 4 थिटा हो। त युजुअली हामीले के गर्छौँ? लार्जर एक्सप्रेसनलाई ब्रेक गर्छौँ। युजुअली हामीले के गर्छौँ? लार्जर एक्सप्रेसनलाई ब्रेक गर्छौँ अथवा बिगर एक्सप्रेसनलाई ब्रेक गर्छौँ र स्मलर एक्सप्रेसन ल्याउँछौँ। युजुअली हामीले त्यो गर्छौँ, पहिला कुरो। र अर्को के हुन्छ भने कि यदि एङ्गल मल्टिपल एङ्गल छ भने सबभन्दा ठुलो मल्टिपल एङ्गललाई हामीले ब्रेक गर्छौँ। जस्तो कि यो 4 थिटा के हो भने 1 थिटाको मल्टिपल, 4 मल्टिपल हो। यो 2 थिटा भनेको 1 थिटाको 2 मल्टिपल हो यो। अब यो त 1 थिटा नै छ, यो 1 थिटा नै छ। र यो 8 थिटा भनेको 1को 8 मल्टिपल हो। 8 थिटा भनेको 1को 8 मल्टिपल हो भने हामीले यहाँ 8लाई ब्रेक गर्छौँ। हामीले यहाँ 8 थिटालाई ब्रेक गर्दा भयो। हो त यो लार्जर एक्सप्रेसनलाई ब्रेक गर्दा पनि भयो, स्मलर एक्सप्रेसनलाई ब्रेक गर्दा पनि भयो। अब हेरेर हो, मैले पहिले हरेक भिडियोमा भनेको हो कि यो साइड इक्वल टु यो साइड पनि ल्याउन मिल्छ र यो साइड इक्वल टु यो साइड पनि ल्याउन मिल्छ। हाम्रो चोइस हुन्छ, यो चोइस यो साइडबाट यो साइड ल्याए पनि हुन्छ, यो साइडबाट यो साइड ल्याए पनि हुन्छ। तर युजुअली हामीले गर्ने के हो? लार्जर एक्सप्रेसनलाई ब्रेक गरेर बिगर एक्सप्रेसन ल्याउँछौँ, के अरे लार्जर एक्सप्रेसन ब्रेक गरेर स्मलर एक्सप्रेसन ल्याउँछौँ। तर त्यही ठाउँमा यदि स्मलर एक्सप्रेसनमा लार्जर एङ्गल छ भने, स्मलर एक्सप्रेसनमा लार्जर एङ्गल छ भने लार्जर एङ्गललाई ब्रेक गर्छौँ हामीले है। सो अहिले taking left hand side, taking left hand side, TLHS भनेको के बुझ्नु पर्यो? Taking left hand side. TLHS भनेको के बुझ्नु पर्यो? टेकिङ लेफ्ट ह्यान्ड साइड बुझ्नु पर्यो है। ल, टेकिङ लेफ्ट ह्यान्ड साइडमा के छ? साइन 8 थिटा हो त। अब यो साइन 8 थिटा ब्रेक गरेर हामीले यो एक्सप्रेसन निकाल्छौँ है। हो त, अब यो 8 छ भने पहिला यसलाई 2को मल्टिपलमा लेख्नु पर्यो। 8 छ भने 2को मल्टिपलमा लेख्नु पर्यो है, कि नभए 3को मल्टिपलमा, कि नभए 4को मल्टिपलमा लेख्नु पर्यो है। तर अब यो 2को मल्टिपल, 3को मल्टिपल, 4को मल्टिपल लेख्नुभन्दा पहिल्यै हामीले एकछिन सोच्नु पर्यो है कि एकछिनको लागि 8लाई 3को मल्टिपलमा ब्रेक गर्यो भने त फेरि फ्र्याक्सनमा आउँछ। सो यो हामीले के गर्छौँ? 2को मल्टिपलमा यसलाई ब्रेक गर्छौँ। हामीसँग फर्मुला के थियो? साइन 8 थिटाको फर्मुला छ र हामीसँग? छैन नि। साइन 8 थिटाको फर्मुला हामीसँग छ र? छैन। हामीसँग बरु साइन 2 थिटाको फर्मुला थियो, फर्मुला नम्बर 1। साइन 2 थिटाको फर्मुला छ हामीसँग बरु, sine formula number 1 sine 2 theta हो। त यहाँबाट हामीले के गरिदिन्छौँ? यसलाई 2 साइन 2 र थिटामा एक्सप्रेस गर्छौँ, साइन 2 र थिटामा एक्सप्रेस गर्छौँ। हो त sine 8 theta equal to sine अनि ब्राकेटमा 2 मल्टिप्लाई 4 थिटा लेख्न सकिहाल्छौँ हामीले। साइन 8 थिटालाई 2 मल्टिप्लाई 4 थिटा लेख्न सकिहाल्छौँ। अब यहाँबाट के गर्छौँ भने और साइन 2 बाहिर निकालिदिन्छौँ अनि यताभित्र multiply 2 multiply 4 theta, sine 2 multiply 4 theta, sine 2 multiply 4 theta। यो डेसिमल होइन है, साइन 2 मल्टिप्लाई 4 थिटा। अब के गरौँ भने यो साइन 2 र यसलाई चाहिँ के गरौँ? थिटा मानौँ। साइन 2 र यसलाई थिटा मानौँ, साइन 2 यसलाई थिटा मानौँ। सो यो साइन 2 अनि यो थिटा मान्यो भने के हुन्छ हामीसँग? साइन 2 थिटाको फर्मुला के हुन्छ? 2 साइन अनि थिटा, 2 साइन अनि थिटा अनि कस थिटा, 2 साइन थिटा अनि कस थिटा। अब यो कहाँबाट आयो त? यसको लागि यो रिजन छ हामीसँग कि साइन 2 थिटा भयो भने, साइन 2 थिटा भयो भने 2 sine theta cos theta हुन्छ। साइन 2 थिटा भयो भने 2 sine theta cos theta हुन्छ। ल, अब यस्तो यहाँ 2 थिटा छ भने यहाँ 1 थिटा, यहाँ 1 थिटा, यहाँ 2 थिटा छ भने यहाँ 1 थिटा, यहाँ 1 थिटा। तर यहाँ 4 थिटा छ भने यहाँ 2 थिटा र यहाँ 2 थिटा, अथवा यहाँ 6 थिटा छ भने यहाँ 3 थिटा, 3 थिटा, अथवा भनौँ न यो 2 पछि जे छ एङ्गल हो, साइन 2 पछि जे छ, साइन 2 पछि जे छ, साइन 2 पछि जे छ, 2 पछि जे छ त्यही आउने रहेछ साइनमा र कसमा हो। साइन 2 पछि जे छ, साइन 2 पछि जे छ त्यही आउने रहेछ यहाँ साइनसँग र कससँग।
साइन 2 पछि जे छ त्यही आउने रहेछ साइनमा र कसमा। अब यहाँ त साइन 2 पछि 4 छ थिटा भने यहाँ साइनमा 4 थिटा या कसमा 4 थिटा, त्यसरी यहाँ sine 4 theta cos 4 theta र 2 अगाडि नै, सो 2 sine 4 theta cos 4 theta भएको हो। अब थोरै यसो हामीले अब हाम्रो राइट ह्यान्ड साइडको एक्सप्रेसन हेऱ्यौँ भने हामीलाई राइट ह्यान्ड साइडमा कस 4 थिटा चाहिएको छ हो, राइट ह्यान्ड साइडमा कस 4 थिटा चाहिएको छ भने कस 4 थिटा त आइसक्यो नि, कस 4 थिटा आइसक्यो। अब बाँकी एक्सप्रेसन ल्याउन बाँकी छौँ हामी, हो त। फेरि हामीले यो साइन 4 थिटालाई फेरि 2 थिटामा एक्सप्रेस गर्छौँ। फेरि 4 थिटालाई हामीले के गर्छौँ, अघिको जस्तो 2 अनि थिटा, 2 अनि थिटा, 2 अनि थिटामा एक्सप्रेस गर्छौँ, 2 अनि थिटा। तर 2 अनि थिटा जुन भन्छौँ नि मैले 2 अनि थिटा हो, त्यो 2 पछिको जुन थिटा हुन्छ त्यो थिटा जे नि हुनसक्छ, 2 पछिको थिटा जे नि हुनसक्छ, 2 पछिको थिटा जे नि, जस्तो कि 2 यहीँ भनौँ न 2 अनि जेड छ भने 2 sine z cos z, 2 P छ भने पी छ भने यहाँ 2 साइन पी कस पी, अनि टी छ भने यहाँ 2 sine t cos t, 2 sine 2 b छ भने 2 sine b cos b, sine 2 d छ भने 2 साइन डी कस डी। तर साइन 2 र 4 थिटा छ भने, साइन 2 4 थिटा छ भने 2 sine 4 theta cos 4 theta। त्यसरी यो 2 sine 4 theta cos 4 theta आएको हो यदि साइन 2 4 थिटा भयो भने है। ल, अब यहाँबाट के गरेँ मैले, यो कस 4 थिटा हामीलाई राइट ह्यान्ड साइडमै चाहिएको छ, कस 4 थिटा हामीलाई राइट ह्यान्ड साइडमा चाहिएको छ भने कस 4 थिटालाई ब्रेक गर्दैनौँ, कस 4 थिटालाई ब्रेक गर्दैनौँ। अब साइन 4 थिटालाई फेरि साइन 2 र नेक्स्ट थिटामा एक्सप्रेस गर्छौँ। सो पहिला के गरौँ भने यो 2 जस्ताको त्यस्तै लेखिहालौँ र कस 4 थिटा यता ल्याइहालौँ, किनभने यसलाई ब्रेक गर्नु छैन हामीले, हो 2लाई ब्रेक गर्नु छैन, कस 4 थिटालाई ब्रेक गर्नु छैन। अब यो साइन 4 थिटालाई ब्रेक गर्नु छ भने यहाँ साइन 4 थिटा यसरी एरेन्ज गरौँ पहिला, हो। ल, यो एरेन्ज मात्रै गरेको हो, यसलाई मात्रै ब्रेक गर्छौँ भनेर यो अब ब्रेक गर्दैनौँ, त्यही भएर यो छुट्टै राख्यौँ र यसलाई ब्रेक गर्छौँ, त्यही भएर यसलाई छुट्टै राख्यौँ। अब यहाँबाट 2 कस 4 थिटा जस्ताको त्यस्तै र यो साइन 4 थिटालाई हामीले फेरि साइन 2 थिटामा एक्सप्रेस गरौँ, 2 र मल्टिप्लाई अथवा भनौँ न यसरी साइन 2 अनि यो थिटा यसरी गर्न मिल्यो, यो 2 2 जा 4, 2 2 जा 4 अनि थिटाको थिटा हो। अघि साइन 8लाई के गर्यो, 2 इन्टु 4 हो त, अब 4लाई के गर्छौँ, 2 इन्टु 2। अब कुरा के छ कि साइनको जे हुँदा नि 2को एक्सप्रेसनमा लाने हो त, युजुअली त्यही हो है। 4 छ भने 2को एक्सप्रेसनमा कि नभए 3को एक्सप्रेसनमा लान्छौँ है। यो 4 थिटा जे छ, साइनको जे एङ्गल छ, साइनको जे एङ्गल छ त्यसलाई 2 टाइम्स ल्याउनु पऱ्यो कि नभए 3 टाइम्स ल्याउनु पऱ्यो। साइनको जे एङ्गल छ त्यसलाई 2 टाइम्स ल्याउनु पऱ्यो कि नभए 3 टाइम्स। तर अहिलेको रिक्वायरमेन्ट, अब त्यो रिक्वायरमेन्ट हेरेर 2को टाइम्स ल्याउने कि 3को टाइम्स, रिक्वायरमेन्ट हेरेर कहिले 2को टाइम्स चाहिन्छ, कहिले 3को टाइम्स चाहिन्छ। अहिले जे होस् 2को टाइम्स चाहिन्छ, त्यही भएर 2को टाइम्समा मैले ब्रेक गरेको हो यहाँ पनि र अघि पनि 2को टाइम्समा ब्रेक गरेको हो। हो त, त्यो रिक्वायरमेन्ट हेरेर 2को टाइम्स कि नभए 3को टाइम्स, अरूको टाइम्स खोज्नै पर्दैन, अरूको टाइम्स खोज्नै पर्दैन, 2को टाइम्स खोज्नु पऱ्यो कि 3को टाइम्स खोज्नु पऱ्यो। तर रिक्वायरमेन्ट हेरेर 3को टाइम्स खोज्ने हो कि 2को टाइम्स खोज्ने हो त्यो पत्ता लगाउनु पर्छ है। तर अहिले 2को रिक्वायरमेन्ट के छ, 2को टाइम्समा। सो हामीले यो 4 थिटालाई 2को टाइम्समा ब्रेक गऱ्यौँ र 8 थिटालाई पनि 2को टाइम्समा ब्रेक गऱ्यौँ है। ल, सो अब फेरि यो साइन यहाँ हेरौँ, 2 पछि जे छ, 2 पछि जे छ, साइन 2 पछि जे छ त्यही आउने रहेछ साइनमा र कसमा। यहाँ टी भने यहाँ टी टी, पी भने पी पी, जेड भने जेड जेड, र यहाँ 2 थिटा भयो भने, यहाँ 2 थिटा भयो भने यहाँ 2 थिटा र यहाँ 2 थिटा। सो यो 2 पछि त यहाँ 2 थिटा छ नि त, 2 पछि के छ 2 थिटा, 2 पछि के छ 2 थिटा, 2 पछि के छ 2 थिटा, 2 पछि के छ 2 थिटा। सो यहाँ 2 थिटा आउँछ र यहाँ 2 थिटा आउँछ। सो अब यो 2 कस 4 थिटा जस्ताको त्यस्तै र यहाँ साइन 2 अनि पछि जे छ त्यो भनेको 2 साइन अनि 2 theta cos of 2 theta हो। यो कसरी भयो भने यसको लागि फेरि हामीले यहाँ रिजन लेख्छौँ, यसको लागि फेरि हामीले यही ब्लक ल्याएर यहाँ कपी गरिदिन्छौँ है। साइन 2 थिटाको फर्मुला हो। 2 पछि जे हुन्छ, 2 पछि साइन 2 पछि जे हुन्छ, साइन 2 पछि जे हुन्छ त्यो यहाँको साइनमा र कसमा ल्याउने हो। अब अहिले साइन 2 पछि यहाँ 2 थिटा छ, साइन 2 पछि यहाँ 2 थिटा छ भने यो थिटाको ठाउँमा 2 थिटा छ, साइन 2 पछि 2 थिटा छ भने यहाँ 2 थिटा र यहाँ 2 थिटा, त्यही भएर हामीले 2 sine 2 theta cos 2 theta लेख्यौँ। अब यो 2 यहाँको 2सँग मल्टिप्लाई गरिहाल्छौँ, यो 2 यहाँको 2सँग मल्टिप्लाई गरिहाल्छौँ र हामीलाई राइट साइडमा कस अफ टू थिटा पनि चाहिनु पर्ने हो, राइट साइडमा कस अफ टू थिटा पनि चाहिनु पर्ने हो भने कस अफ टू थिटा पनि बाहिर निकालिहाल्छौँ। सो अब के हुन जान्छ, अब के हुन जान्छ कि यो टू पहिल्यैदेखि छ र यो टू यता मल्टिप्लाईमा आउँछ टूसँग, टू मल्टिप्लाई टू, र यो कस अफ टू थिटा पनि निकालिहाल्छौँ बाहिरै हामीले, कस अफ टू थिटा, र यो कस अफ फोर थिटा यहीँ छ, कस अफ फोर थिटा यहीँ भइहाल्छ। र यता कति छ, यता कति छ, साइन टू थिटा मात्रै बाँकी छ, साइन टू थिटा। यो साइन टू थिटा हामीले किन राखिहाल्यौँ यता छुट्टै हो त, किनभने राइट साइडमा हामीलाई साइन टू थिटा चाहिएको छ र राइट साइडमा हामीलाई साइन टू थिटा चाहिएको छ र छैन। सो यसलाई अझै ब्रेक गर्नु छ, त्यही भएर यसलाई छुट्टै राखिहाल्यौँ, टू बाहिर निकालिदियौँ, कस टू थिटा पनि बाहिर निकालिदियौँ है। अब योबाट माथि म गर्नुपर्छ, म यो तलको पहिला मेटिहालौँ है, यो तलको म पहिला मेटिहालौँ है, यो तलको पहिला म चाहिँ के गरौँ मेटिहालौँ, अनि यहाँबाट माथि गर्छु म है, यहाँबाट माथि गर्छु, यो म यताको मेटिहालौँ है। ल अब यो के गर्छु भने 2 into 2 4 cos 2 theta cos 4 theta लेख्छु। यो पछिको स्टेप, यो पछिको स्टेप के लेख्छु म, यो मार्कर के भयो, मार्कर, और 4 cos 2 theta, 4 cos 2 theta, 4 cos 2 theta अनि cos of 4 theta, 4 cos 2 theta अनि cos 4 theta, र त्यहाँदेखि 4 क 2 2 जा 4 अनि cos 2 theta cos 4 theta, cos 2 theta cos 4 theta, र साइन 2 थिटा भनेको फेरि हामीले के लेखिहाल्छौँ, 2 sine theta cos theta। Sine 2 theta भनेको के लेखिहाल्छौँ, 2 साइन थिटा अनि 2 साइन थिटा अनि cos theta, 2 sine theta अनि 2 साइन थिटा, तेरिका मार्कर, 2 साइन थिटा अनि कस थिटा। यो माथिको पार्ट कतिको देखिएको छ र 2 sine theta cos theta अलि राम्ररी देखिएको छैन, अर्को मार्कर दिनुपर्दा है। यो अलिक राम्ररी देखिएन, त्यही भएर अर्को मार्करले लेखौँ एकचोटि है। यो अलिक राम्ररी देखिएन, यसलाई अर्को मार्करले लेखौँ। ल टू टू जा के हुने भयो 4, सो यहाँ 4 हुने भयो, अनि cos of 2 theta cos of 4 theta, cos of 2 theta अनि कस अफ 4 थिटा, अनि त्यहाँदेखि के छ साइन टू थिटा हो, साइन टू थिटालाई ब्रेक गरिहाल्छौँ हामीले टू साइन थिटा अनि कस अफ थिटामा। अब यो साइन टू थिटा भनेको two sine theta cos theta कहाँबाट आयो हो त, त्यसको लागि फेरि रिजन लेखिदिन्छौँ हामीले कि साइन टू थिटा भनेको हुन्छ two sine theta cos theta, sine two theta भनेको हुन्छ टू साइन थिटा कस थिटा, त्यहाँबाट यो लेख्यौँ हामीले हो। अब त्यो राइट साइडको आयो कि आएन, टू साइन थिटा अनि कस थिटा अलिक ऊ भयो होइन। ल अब बल्ल आयो। साइन टू थिटाको भ्यालु के हुने भयो, two sine theta cos theta हो, यो यसरी भयो। अब यो टू चाहिँ फोरसँग मल्टिप्लाईमा ल्याउँछु, यो टू चाहिँ फोरसँग मल्टिप्लाईमा हो त फोर मल्टिप्लाई टू, र यो कस थिटा पनि बाहिर निकालिहाल्छौँ हो त कस थिटा मल्टिप्लाईमा भइहाल्यो, कस टू थिटा अनि कस फोर थिटा, अनि साइन थिटा पनि यहीँ छ, साइन थिटा पनि यहाँ लेखिहालौँ है। हो त अब कति हुने भयो, फोर टू जा एट, एट, र यो साइन थिटाले छुट्टै छ, यसलाई निकालिहालौँ, eight sine theta cos theta अनि कस टू थिटा अनि cos four theta, cos four theta हो। हो भइसक्यो त हाम्रो राइट साइडको एक्सप्रेसन यति थियो होइन, राइट साइडको एक्सप्रेसन यति थियो, आइसक्यो। अनि हेन्स प्रुफ लेखिहालौँ, एचपी भनेको हेन्स प्रुफ्ड है, एचपी भनेको हेन्स प्रुफ्ड। यसरी हामी एटको ए सक्यौँ, यसरी हामीले एटको ए सक्यौँ है। ल अब भिडियो पज गरेर अनि ब्याक गरेर नोट गरिहाल्नु पर्यो। अनि यो पार्ट चाहिँ अब म मेटिहालौँ है, यो पार्ट चाहिँ अब म मेटिहालौँ। यो कस्तो ब्लर आएको यो, ल यो एकछिनपछि क्लियर हुने होला जस्तो लाग्छ है। किन ब्लर आएको हो यो, ब्लर त नआउनु पर्ने हो, ब्लर त नआउनु पर्ने हो। ल ठिक छ, एकछिनपछि क्लियर हुने होला। ल यसरी हामीले यो एटको ए सक्यौँ, एटको ए सक्यौँ है। अब एटको के अरे एटको भन्छु म, नाइनको ए सक्यौँ, नाइनको ए सक्यौँ। अब नाइनको बी गर्छौँ हामीले, नाइनको बी गर्छौँ है, नाइनको बी गर्छौँ है। यसलाई म मेटिहालौँ पहिला है, यसलाई मेटिहालौँ। यो अब नाइनको बी गर्छौँ है। यो चाहिँ भिडियो ब्याक गरेर पज गरेर नोट गर्नु पर्यो है। ल अब चाहिँ 9 को बी गर्छौँ, 9 को बी गर्छौँ। 9 को बीमा के छ भने टिपी भनेको to prove sine 4 theta equals to 2 sine theta cos 2 theta, 2 sine theta cos theta into cos 2 theta, 2 sine theta cos theta into cos 2 theta हो है। 2 साइन थिटा होइन, 4 sine theta cos theta 2 cos 2 theta, यहाँ 2 होइन 4 छ है। यो हाम्रो टु प्रुफको पार्ट हो। यो अघिकै क्वेसन हो कि यो अघिकै क्वेसन हो। यो साइन 8 थिटा थियो अघि, अहिले अब साइन 4 थिटा छ, त्यति मात्रै फरक छ है। सो फेरि के गर्छौँ, लार्जर एङ्गल एक्सप्रेसन गरिहाल्छौँ, break taking left hand side। अघिकै क्वेसन हो कि यो 8 थियो अघि, अब अहिले 4 छ। Taking left hand side, sine 4 theta छ हो। त मैले के भनेको थियो कि साइनको एङ्गल टूको टाइम्समा हुनु पर्यो, टूको मल्टिपल हुनु पर्यो, टूको मल्टिपल छ भने यसलाई टूको मल्टिपलमा ब्रेक गरिहाल्नु पर्यो पहिला हो। त यहाँबाट साइन र यो एङ्गललाई के गर्छौँ, टूको मल्टिपलमा ब्रेक गर्छौँ, टूको टाइम्समा, टूको टाइम्समा, अरूको टाइम्समा होइन, टूको टाइम्समा कि थ्रीको टाइम्समा, टूको टाइम्समा कि थ्रीको टाइम्समा। तर अहिले टूको टाइम्समा गऱ्यौँ, अब अहिलेको रिक्वायरमेन्ट टूको टाइम्समा छ, थ्रीको टाइम्समा रिक्वायरमेन्ट छैन है। ल, सो अब यो साइन टू, अब यसलाई हामीले साइन अनि टू अनि यसरी थिटा लेख्न सक्छौँ। अब यो साइन टू अनि यो थिटा हो, साइन टू अनि यो थिटा हो भने हामीले यहाँ लेख्न सक्छौँ टू साइन अनि यो थिटा अनि कस अफ थिटा हो। यो कस्तो हो भने यो अब बुझ्न सकिन्छ अघिको अनुसारले। साइन टू पछि यो थिटा भयो भने यसको भ्यालु हुन्छ हामीसँग टू साइन थिटा अनि cos theta, two sine theta अनि cos two sine theta अनि कस थिटा। यहाँ हेरौँ, टू पछि ब्राकेटमा के छ, टू पछि ब्राकेटमा के छ, त्यही आइरहेको छ यहाँ साइन पछि र कस पछि। टू पछि ब्राकेटमा के छ, टू पछि ब्राकेटमा के छ, त्यही आइरहेको छ साइन पछि ब्राकेटमा र कस पछि, के अरे टू पछि ब्राकेटमा जे छ त्यही आइरहेको छ साइनसँग र कससँग। सो यो थिटामा यदि टू थिटा भयो भने, यो थिटामा यदि टू थिटा भयो भने यहाँ टू थिटा आउँछ, यहाँ टू थिटा आउँछ। यो थिटामा यदि टू थिटा भयो भने यहाँ टू थिटा र यहाँ टू थिटा हो। अब यहाँ त्यही त हो नि, टू पछि यहाँ टू थिटा छ, टू पछि यहाँ कति छ टू थिटा, टू पछि यहाँ कति छ टू थिटा। सो यहाँ टू थिटा र यहाँ टू थिटा, त्यही भएर यहाँ टू थिटा र यहाँ टू थिटा भएको हो। अब फेरि हामीले यहाँबाट के गर्न सक्छौँ, two cos two theta, cos two theta हामीलाई राइट साइडमा चाहिएको हो, कस टू थिटा हामीलाई राइट साइडमा चाहिएको हो भने कस टू थिटा ब्रेक गर्दैनौँ, अनि यो टू त ब्रेक गर्ने कुरै भएन। सो टू कस टू थिटा बाहिर लेखिहालौँ र साइन टू थिटा यसरी ब्राकेटमा लेखिहालौँ, ताकि यो ब्रेक गर्नुपर्नेछ भनेर हामीले बुझिहाल्छौँ है। साइन टू थिटा ब्रेक गर्नुपर्छ भनेर हामीले यसरी छुट्याइदियो भने बुझिहाल्छौँ है। ल, अब फेरि यो टू कस टू थिटा जस्ताको त्यस्तै हुने भयो, टू कस टू थिटा जस्ताको त्यस्तै हुने भयो र साइन टू थिटा भनेको भइहाल्छ कति, two sine theta cos theta। Sine two theta भनेको हुन जान्छ कति, two sine theta cos theta। यो कहाँबाट आयो हो त, यो यहीँ ब्लक कपी गरिदिनु पऱ्यो नि यहाँ। यो साइन टू थिटा बराबर यो कसरी आयो, त्यसको लागि यो ब्लक यहाँ कपी गरिदिनु पऱ्यो, त्यसको लागि यो ब्लक यहाँ कपी गरिदिनु पऱ्यो है। ल, अब यो टू बाहिरको टूसँग मल्टिप्लाई, यो टू चाहिँ बाहिरको टूसँग मल्टिप्लाई हो त, टू मल्टिप्लाई टू अनि यो कस टू थिटा मल्टिप्लाईमै छ कस टू थिटा, अनि यो साइन थिटा कस थिटा सबै मल्टिप्लाईमा छ, साइन थिटा कस थिटा। यो मल्टिप्लाईकै साइन नम्बर नम्बर भयो भने मल्टिप्लाईकै साइन लेखिदिनु पऱ्यो, बाँकी कस साइनहरू छ भने नम्बर नम्बर मल्टिप्लाई नलेखे पनि, मल्टिप्लाई कुनै साइन नलेखे भने हामीले लेखेनौँ भने मल्टिप्लाईको साइन हो भनेर बुझिन्छ। अब यो टू टू जा कति हुने भयो फोर, र एरेन्ज गरिहालौँ फोर साइन थिटा अनि कस अफ थिटा अनि कस अफ टू थिटा हो। यसरी हामीले यो सकिहाल्यौँ, लास्टमा हेन्स प्रुफ लेखिदिन्छौँ हो। यो कति सजिलो थियो नि, 9 को ए नम्बरकै पार्ट हो यो, 9 को ए नम्बरकै केही पार्ट हो यो, 9 को ए नम्बरकै केही पार्ट हो के, 9 को ए नम्बरकै केही पार्ट हो यो है। 1 2 3 4 5 6 7, यो 6 7 स्टेपमा भइहाल्यो, अथवा यहाँबाट एक स्टेप, यो दोस्रो, यो तेस्रो, यो चौथो, यो पाँचौँ, यो छैठौँ, जस 5 6 स्टेपमा हुने भयो। सजिलै क्वेसन रहेछ यो हो। ल, यसरी हामीले यो चाहिँ सक्यौँ हो, 9 को बी सक्यौँ। अब 9 को सीमा के हो, cos of 4 theta is equals to 1 minus 8 sine square theta plus 8 sine 4 theta। अब पहिला यो मेटिहालौँ म है, यो पहिला चाहिँ मेटिहालौँ, भिडियो पज गरेर नोट गर्नु पर्यो है।
र नबुझेको ठाउँमा पटक पटक अब हेर्नु पर्यो, त्यही हो है। ल, यो चाहिँ मेटिहालौँ म माथिबाट है, माथिबाट मेटिहालौँ है, माथिबाट चाहिँ मेटिहालौँ र यो पनि मेटिहालौँ। यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो, भिडियो पज गरेर नोट गर्नु पर्यो है। ल, र नबुझेको ठाउँमा कमेन्ट गर्दा हुन्छ कि यहाँ बुझिएन भने म त्यहाँ फेरि एक्सप्लेन गरौँला थ्रु कमेन्ट अथवा थ्रु भिडियो है। नबुझेको ठाउँमा फेरि कमेन्ट गर्दाखेरि म थ्रु भिडियो अथवा थ्रु कमेन्ट रिप्लाई गरौँला है। ल, अहिलेलाई यो चाहिँ हामीले यो 9 को बी सक्यौँ। अब 9 को सी नम्बरमा के छ भने cos of 4 theta equals to 1 minus 8 sin square theta plus 8 sin 4 theta। कति थियो हेत्तेरिका? 9 को सीमा कति थियो? Cos of 4 theta equals to 1 minus 8 sin square theta plus 8 sin 4 theta plus 8 sin power 4 theta plus 8 sin power 4 theta plus 8 sin power 4 theta। ल, अब यो cos 4 theta छ यता लेफ्टमा र राइटमा के छ? यो टु प्रुभ हो हाम्रो हो। लेफ्टमा cos 4 theta छ र राइटमा के छ हाम्रो? 1 minus 8 sin square theta plus 8 sin power 4 theta। र लेफ्टमा cos 4 theta छ भने हामीले युजुअली लार्जरलाई ब्रेक गरेर स्मलर ल्याउँछौँ, तर त्योभन्दा पहिल्यै लार्जर एङ्गल कतै छ भने लार्जर एङ्गललाई ब्रेक गर्छौँ, अथवा भनौँ न मल्टिपल एङ्गल छ भने मल्टिपल एङ्गललाई ब्रेक गर्छौँ हो। त यो 1 थिटा छ, यो पनि 1 थिटा छ, तर यहाँ त 4 थिटा छ नि त, यहाँ त 4 थिटा छ भने 1 को मल्टिपललाई 4 गऱ्यो भने 4 आउने हो भने 1 को मल्टिपल एङ्गललाई ब्रेक गर्छौँ हामीले, 1 को मल्टिपल एङ्गललाई ब्रेक गर्छौँ। त मल्टिपल त यो साइडमा हो, लेफ्ट साइडमा हो, त लेफ्ट साइडबाट ब्रेक गर्छौँ। हो त टेकिङ हुन त योबाट पनि यो ल्याउन मिल्छ, योबाट पनि यो ल्याउन मिल्छ, योबाट पनि यो ल्याउन मिल्छ, तर युजुअली प्रोसेस के हो कि बिगर एक्सप्रेसनलाई ब्रेक गरेर स्मलर ल्याउने कि नभए मल्टिपल एङ्गललाई ब्रेक गरेर अर्को ल्याउने है। त हामीले अहिले मल्टिपललाई ब्रेक गर्छौँ है। हो त taking left hand side, taking left hand side cos of 4 theta, cos of 4 theta। अब cos 4 थिटाको हामीसँग डाइरेक्टली फर्मुला छ र? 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 छैन। cos 4 थिटाको हामीसँग डाइरेक्टली फर्मुला छ र? छैन। cos 4 थिटाको हामीसँग डाइरेक्टली फर्मुला छ र? छैन। सो हामीले चाहिँ के गरिदिन्छौँ भने 4 थिटालाई 2 को मल्टिप्लाईमा ब्रेक गर्छौँ। यो 4 थिटालाई हामीले के गर्छौँ? 2 को मल्टिप्लाईमा ब्रेक गर्छौँ, किनभने हामीसँग cos 2 थिटाको फर्मुला छ। यो 4 थिटाको त, cos को 4 थिटाको त फर्मुला हामीसँग डाइरेक्टली छैन, cos 4 थिटाको हामीसँग डाइरेक्टली फर्मुला छैन। तर 4 थिटालाई केही गरेर 2 को मल्टिप्लाईमा ब्रेक गर्न सक्यौँ भने, 2 को मल्टिप्लाईमा ब्रेक गर्न सक्यौँ भने बल्ल सजिलो भइहाल्छ, किनभने cos 2 को फर्मुला छ हामीसँग। त्यही भएर यो cos 4 थिटालाई हामीले के गरिदिन्छौँ भने और cos 4 थिटालाई यहाँ पहिला 4 थिटा यसरी लेख्छौँ अनि बल्ल 4 थिटालाई 2 मल्टिप्लाई 2 थिटा गरिहाल्छौँ, 2 कै मल्टिप्लाईमा किन भए 3 को मल्टिप्लाईमा, 2 को मल्टिप्लाई किन भए 3 को मल्टिप्लाई, र यो दुइटै मल्टिप्लाईतिर मल्टिप्लाईको दुइटै पार्ट नेचुरल नम्बर हुनु पर्यो, मल्टिप्लाईको दुइटै पार्ट नेचुरल नम्बर हुनु पर्यो है। अरू नम्बर भए पनि हुन्छ खासमा, तर अहिले होइन त्यो है, क्लास 10 भन्दा माथि, अहिले नेचुरल नम्बर हुनु पर्यो है। ल, अब यहाँ अथवा सब मल्टिपलमा त्यो पार्ट आउन सक्छ, नेचुरलै बाहेक पनि आउन सक्छ है। अब यो cos of एलाई के लेख्न सक्छौँ? 2 अनि 2 थिटा, यसलाई हामीले यसरी लेख्न सक्छौँ, किनभने फेरि 2 मल्टिप्लाई 2 भनेको यो त 2 मल्टिप्लाई 2 त हो नि, यसलाई यसरी लेख्न सक्छौँ। अब यो चाहिँ के हो? cos 2, cos 2 अनि यो थिटा, cos 2 अनि यो थिटा, cos 2 अनि यो थिटा। अब cos 2 थिटाको हामीसँग चार पाँचवटा छवटा फर्मुला हुन्छ, त्यसमध्ये कुन युज गर्ने त? cos 2 थिटाको ठाउँमा, cos 2 थिटाको ठाउँमा, cos 2 थिटाको ठाउँमा चार पाँच छवटा जुन फर्मुला हुन्छ त्यसमध्ये हामीले फेरि यहाँ कुन फर्मुला युज गर्ने त? हो त अब त्यसको लागि राइट साइडको एक्सप्रेसन हेर्नु पर्यो। राइट साइडमा के छ? साइन साइन मात्रै छ। राइट साइडमा के छ? साइन साइन मात्रै छ। त्यही भएर cos 2 को हामीले साइन साइन मात्रै भएको फर्मुलामा यसलाई ब्रेक गर्छौँ है।
हामीले प्रुभ गर्नुपर्ने जुन स्टेटमेन्ट हो राइट साइडमा, त्यसमा के छ? साइन साइन मात्रै छ, साइन थिटा साइन थिटा भन्ने यो cos two theta, cos two theta, cos two थिटाको हामीले साइन साइन मात्रै भएको फर्मुलामा ब्रेक गर्छौँ। अब कस टू थिटाको एउटा फर्मुला हुन्छ 1 minus two sine square theta है। कस टू थिटाको फर्मुला अब यो कहाँबाट आयो, त्यसको लागि म यता देखाइहालेँ कि कस अफ टू अनि यहाँ थिटा भयो भने यसको भ्यालु हुन्छ हामीसँग 1 minus two sine square theta। Cos of two अनि थिटा भयो भने 1 minus two sine square theta। यहाँ टू अनि जेड भयो भने, टू अनि जेड भयो भने टू साइन स्क्वायर जेड। यहाँ सी भयो भने 1 minus two sine square C। यहाँ डी भयो भने 1 minus two sine square D। यहाँ एफ भयो भने टू साइन स्क्वायर एफ। यहाँ जी भयो भने 1 minus two sine square G। तर यहाँ टू थिटा भयो भने, यहाँ टू थिटा भयो भने यहाँ टू थिटा हो। त्यही भएर त यहाँ टू थिटा छ भने यहाँ टू थिटा आयो नि त। साइन स्क्वायर पछि, टू पछि, कस टू पछि जे छ साइन स्क्वायर पछि त्यही आउँछ। कस टू पछि जे छ साइन स्क्वायर पछि त्यही आउँछ। कस टू पछि जे छ साइन स्क्वायर पछि त्यही आउँछ। कस टू पछि जे छ साइन स्क्वायर पछि त्यही आउँछ। कस टू पछि जे छ साइन स्क्वायर पछि त्यही आउँछ। ल, र अब कस टूको यही फर्मुला किन लेख्यौँ? किनभने फाइनलमा हामीलाई सबै साइन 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 मात्रै चाहिएको छ है। ल, अब यो 1 minus 1 minus two two sine square two theta भनेको यसलाई हामीले यसरी लेख्न सक्छौँ, साइन टू थिटाको स्क्वायर है। यो पहिलाको भिडियोहरूमा पटक पटक मैले बताइदिएको हो। अब अहिले फेरि भनिदिन्छु कि यो साइन स्क्वायर थिटा भयो भने हामीले यसलाई चाहिँ यसरी लेख्छौँ, यसलाई चाहिँ हामीले यसरी लेख्छौँ है। ठिक छ, यति कुरा बुझ्नु पर्यो। र अर्को कुरा के बुझ्नु पर्यो भने साइन थिटाको स्क्वायर भनेको साइन स्क्वायर थिटा स्क्वायर हुँदैन। यो चाहिँ हुँदैन है, यो चाहिँ यो हुँदैन है। यो बरु भनेको यो हुन्छ, यो भनेको यो हुँदैन है। अथवा यो भनेको यो, अथवा यो भनेको यो, तर यो भनेको यो हुँदैन है। हो, सो अहिले चाहिँ योलाई यो लेख्छौँ, अहिले यो चाहिँ यो लेख्छौँ। अब यो स्क्वायरलाई यहाँ यसरी स्क्वायर लेख्छौँ। अब हामीसँग के छ भने 1 minus 1 minus टूको टू भयो। अब फेरि साइन टू थिटा भनेको कति हुन्छ? Two sine theta cos theta। Sine two theta भनेको two sine theta cos theta, अनि स्क्वायर छँदैछ हो। साइन टू थिटा भनेको कति हुन्छ? Two sine theta cos theta, र हामीसँग स्क्वायर छँदैछ हो। हो, यो पार्टलाई म मेटिहालौँ है। र यहाँ कसरी आयो two sine theta cos theta, त्यसको लागि यहाँ रिजन लेखिदिन्छौँ कि साइन टू थिटा भनेको हुन्छ, साइन टू थिटा भनेको हुन्छ two sine theta cos theta। Sine two theta भनेको के हुन्छ? Two sine theta cos theta। Sine two theta भनेको के हुन्छ? टू साइन थिटा अनि कस अफ थिटा है। ल, अब त्यही भएर अब यहाँबाट यसलाई फेरि एक्सप्रेसन ब्रेक गरौँ। 1 minus 1 minus two two, यसको त स्क्वायर छ नि त, यो पुरैको स्क्वायर हो, यो पुरैको स्क्वायर हो। टूको स्क्वायर फोर, साइन थिटाको square sine square theta, cos थिटाको square cos square theta, cos थिटाको square cos square theta। यो स्क्वायर भयो भने हरेक टर्मको स्क्वायर गर्नु पर्यो, हरेक टर्मको स्क्वायर गर्नु पर्यो। यदि हरेक टर्म मल्टिप्लाईमा हो भने, हरेक टर्म यदि मल्टिप्लाईमा छ भने हरेक टर्मको स्क्वायर गर्नु पर्यो। टूको स्क्वायर फोर, साइन थिटाको square sine square theta, cos थिटाको square cos square theta। अब हामीले यहाँसम्म गऱ्यौँ। अब यो पछि म स्टेप यता माथि गरेँ है। यो पार्ट यतापट्टि म मेटिहालौँ, यो पार्ट म यतापट्टि मेटिहालौँ सबै है। यतापट्टिको म यो सबै मेटिहालौँ। यो चाहिँ पहिल्यै नोट गरेर राख्नु पऱ्यो अथवा भिडियो पछि ब्याक गरेर नोट गर्दा पनि भयो। यो म मेटिहालौँ अहिले है। ल, अब चाहिँ राइट साइडमा यहाँबाट ब्रेक गर्छौँ। यो टू मल्टिप्लाई फोर एट भइहाल्छ, अनि 1 minus eight sine square theta cos square theta। यो पछि म यता देखाएँ, यो पछि के हुने भयो? 1 minus 1 minus two four जा eight sine square theta cos square theta, eight sine square theta cos square theta। Two four जा एट, टू फोर जा eight sine square theta cos square theta, eight sine square theta cos square theta हो। ल, अब त्यहाँबाट हामीले के गर्न सक्छौँ? हामीलाई फाइनलमा त के चाहिएको छ? साइन साइन मात्रै चाहिएको छ नि। साइन साइन भन्ने यो साइन त ठिक छ, यो कस चाहिएको छैन नि त फाइनलमा। हामीलाई फाइनलमा कस चाहिएको छैन। प्रुभ गर्नुपर्ने स्टेटमेन्टमा कस चाहिएको छैन। सो यो कस थिटालाई ब्रेक गरिदिन्छौँ। तर कसलाई अब ब्रेक गरेर कता ब्रेक गर्ने त? कसलाई साइनमै ब्रेक गर्ने, कसलाई साइनमै ब्रेक गर्ने, ताकि हाम्रो राइट ह्यान्ड साइड पुगोस् न, बरु राइट ह्यान्ड साइडको स्टेटमेन्ट आओस्। सो कसलाई कसरी ब्रेक गर्छौँ? साइनमा आउने गरी ब्रेक गर्छौँ।
अब कसलाई साइनमा आउने गरी ब्रेक गर्नलाई म अघि जुन सबभन्दा फर्स्टमा लेखेको थिएँ नि, कस स्क्वायर थिटाको भ्यालु कति हुन्छ? 1 minus sine square theta। Cos square थिटाको value कति हुन्छ? 1 minus sine square theta हो। त त्यो वाला एक्सप्रेसन लेख्छौँ, 1 minus 8 sine square theta, 1 minus 8 sine square theta र कस स्क्वायर थिटाको भ्यालु भइहाल्छ 1 minus sine square theta। Cos square थिटाको value भइहाल्छ 1 minus sine square theta। अब यो कहाँबाट लेखियो मैले? हो त त्यसको लागि यहाँ रिजन लेखिदिनु पर्यो हामीले कि कस स्क्वायर थिटा भनेको हुन्छ 1 minus sine square theta। Cos square theta भनेको हुन्छ 1 minus sine square theta। त्यही भएर कस स्क्वायर थिटामा हामीले के लेख्यौँ? 1 minus sine square theta लेख्यौँ हो। कस स्क्वायर थिटा भनेको के हुन्छ? कस स्क्वायर थिटा भनेको के हुन्छ? 1 minus sine square theta। त्यही भएर कस स्क्वायर थिटामा के लेख्यौँ हामीले? 1 minus sine square theta है। ल, अब यहाँबाट मल्टिप्लाई गर्छौँ हामीले। यहाँबाट अब मैले और लेखेँ 1 minus 1 minus 8 sine square theta into 1, 8 sine square theta into 1, 8 sine square theta हो। र यो माइनस मल्टिप्लाई यो माइनस, यो माइनस मल्टिप्लाई यो माइनस मिलाएर कति भइहाल्छ? Plus 8 sine square theta into sine square theta, 8 sine power 4 theta भइहाल्छ। 8 sine square theta into sine square theta, sine power 4 theta भइहाल्छ हो। अब हाम्रो राइट साइडको स्टेटमेन्ट आइसक्यो नि, 1 minus 8 sine square theta plus 8 sine 4 theta हो त 1 minus 8 sine square theta plus 8 sine 4 theta भइसक्यो, हेन्स प्रुभड है। ल है, यसरी हामीले यो 8 9को सी सक्यौँ, 9को सी सक्यौँ। कसैलाई यदि भिडियो स्लो लाग्यो भने युट्युबमा सिस्टम हुन्छ है, स्लोमा हेर्ने कि फास्टमा हेर्ने। सो यदि स्लो लाग्यो भने युट्युबमा सिस्टम हुन्छ, इन्टु 2को स्पिडमा हेर्ने कि इन्टु 4को स्पिडमा, अनि त्यो हिसाबले इन्टु 4को स्पिडमा हेर्दा भइगयो है। अथवा म पछि टाइम स्पाम लगाइदिन्छु कि कुन टाइममा मैले के राखेको हो, त्यो टाइम स्पाम पछि म लगाइदिन्छु है। ल, अहिले जे होस् हामीले यो 9को सी सक्यौँ है। ल, 9को सी सक्यौँ भने अब 9को डी गर्छौँ, 9को डी गर्छौँ हामीले, 9को डी गर्छौँ है। एचपी भनेको हेन्स प्रुभ बुझ्नु पर्यो है। ल, अब 9को डी गर्छौँ। ल ल, अब हामीले 9को डी गर्छौँ। 9को डीमा के छ भने टु प्रुफ के छ? Cos 4 theta equal to 8 cos 4 theta minus 8 cos square theta plus 1 है। 9को डीमा के छ? To prove cos 4 theta equals to 8 cos 4 theta minus 8 cos square theta plus 1 है। यो हाम्रो टु प्रुफको स्टेटमेन्ट हो हैन। 8 cos 4 theta minus 8 cos square theta plus 1 है। ल, अब फेरि यसमा के छ भने यता के छ 1 थिटा, यता 1 थिटा, यता के छ 4 थिटा, मिन्स यता 1 को मल्टिपल छ 4, 1 टाइम्सको 4 मल्टिपल 4 थिटा हुने हो, 1 टाइम्सको 4 मल्टिप्लाई 4 आउने हो। सो मल्टिपल एङ्गललाई ब्रेक गर्छौँ हामीले। लार्जर एक्सप्रेसन ब्रेक गरेर पनि स्मलर निकाल्न सकिन्छ हो। लार्जर ब्रेक गरेर पनि, यो त पहिले भने हो मैले सबै क्वेसनमा कि यो लेफ्ट ह्यान्ड साइड ब्रेक गरेर राइट साइड पनि निकाल्न मिल्छ, राइट ब्रेक गरेर लेफ्ट पनि निकाल्न मिल्छ। तर युजुअली हामीले कुन ब्रेक गर्ने हो? लार्जर एक्सप्रेसन। र लार्जर एक्सप्रेसनको भन्दा पनि हामीले मल्टिपल एङ्गल ब्रेक गर्ने हो। सो यो कस 4 थिटालाई ब्रेक गर्छौँ है। हो त taking left hand side cos power 4 theta, र यो कस पावर 4 थिटालाई कसको 4 थिटालाई कुनै कसको मल्टिपल एङ्गलमा ब्रेक गरौँ है। मल्टिपल एङ्गल भनेको अब कस हामीसँग कस 4 थिटाको त डाइरेक्टली फर्मुला हुँदैन, कस 2 थिटा हुन्छ किनभने कस 3 थिटा हुन्छ। हो त यो 4 थिटालाई हामीले 2 थिटाको अथवा 4 थिटाको के 2 थिटाको अथवा 3 थिटाको मल्टिप्लाईमा ब्रेक गर्छौँ। हो त 4 थिटालाई पहिला यसरी लेखौँ कस 4 थिटा, र अब यहाँबाट के गरौँ भने यसलाई 4लाई 2 इन्टु 2 थिटा लेखौँ। अब यो 2 चाहिँ बाहिर झिकौँ अनि कस 2 बाहिर झिक्यो भने यहाँ 2 थिटा गर्न मिल्यो। अब यो कस 2 अनि थिटामा त यो भयो, कस 2 अनि थिटामा यो भयो भने यसलाई हामीले अब हेर्नुहोस् है, अब हामीले के गर्छौँ भने यो कस 2 थिटा भयो भने कस 2 थिटाको त टर्नै फर्मुला हुन्छ, तर त्यसमध्ये हामीले अब राइट साइडको एक्सप्रेसनमा के छ कस 4 थिटा ब्रेक गरेर सबै कसकै टर्म छ, सबै कसकै टर्म छ भने यसलाई पनि हामीले के गर्छौँ भने कसकै टर्म आउने गरी ब्रेक गर्छौँ। यसलाई पनि कस 2 अनि थिटालाई कसकै टर्म आउने गरी ब्रेक गर्छौँ। हो त त्यो भनेको 2 कस स्क्वायर अनि थिटा माइनस 1 है। अब यो कसरी आयो त? त्यसको लागि यता रिजन लेखिदिन्छौँ हामीले कि कस अफ 2 अनि यहाँ ब्राकेटमा जे हुने हो cos of 2 theta equal to 2 cos square पछि त्यही आउने हो, 2 कस स्क्वायर पछि त्यही आउने हो। कस 2 यो ब्राकेटभित्र जे हुने हो त्यो कस स्क्वायर पछि आउने हो, कस 2 अनि ब्राकेटमा जे हुने हो त्यो कस स्क्वायर पछि आउने हो है। सो कस 2 पछि ब्राकेटमा जे हुने हो कस स्क्वायर पछि त्यही आउने हो। भनौँ न कस 2 जेड भन्ने 2 cos square z minus 1, 2 cos square b भन्ने के अरे कस 2 बी भन्ने 2 cos square b minus 1, cos 2 d भन्ने 2 cos square d minus 1, cos 2 t भन्ने 2 cos square t minus 1 है। अब कस 2 अनि यहाँ 2 थिटा भयो भने, कस 2 अनि यहाँ 2 थिटा भयो भने 2 cos square 2 theta minus 1 हो। त त्यही त छ नि, यहाँ कस 2 अनि 2 थिटा छ, कस 2 अनि 2 थिटा छ भने यहाँ 2 कस स्क्वायर, यहाँ 2 थिटा भयो भने यहाँ 2 थिटा माइनस 1, त्यही भएर कस 2 अनि थिटामा 2 थिटा भने यहाँ 2 cos square 2 theta minus 1। अब फेरि हामीले यसलाई 2 यो कस स्क्वायर 2 थिटालाई कस 2 थिटाको स्क्वायर लेख्न सक्छौँ यसरी हो, यसरी लेख्न सक्छौँ हामीले। अब यसलाई फेरि ब्रेक गरिदिन्छौँ कस 2 थिटालाई हो त। अब यसलाई फेरि ब्रेक गर्छौँ भने कस 2 थिटाको त थुप्रै फर्मुला छ, थुप्रै फर्मुला छ, तर त्यो थुप्रै फर्मुला मध्ये राइट साइडमा त हामीलाई कस कस मात्रै चाहिएको छ भने कस 2 थिटालाई कस आउने गरी ब्रेक गर्छौँ हो। यो हो, फेरि यहाँ यही रिजन लेखिदिन्छौँ हामीले, फेरि यो यहाँ युज गर्छौँ, यो पुरैको पुरै फेरि यहाँ लेख्छौँ। अहिले होइन, यहाँ होइन, यहाँ होइन, अब युज गरिसकेपछि लेख्छौँ 2 अनि कस 2 थिटामा के लेखिदिन्छौँ 2 cos square theta minus 1, 2 cos square theta minus cos 2 थिटाको value यो लेखिदिन्छौँ अनि स्क्वायरको स्क्वायर अनि यो माइनस 1। अब यो कहाँबाट आयो त कस 2 थिटाको ठाउँमा यो कहाँबाट आयो त हो त, यसको लागि फेरि रिजल्ट लेखिदिन्छौँ, यो पुरै ब्लक यहाँ लेखिदिन्छौँ है, यसमा कपी गरिदिन्छौँ है। ल अब यो के हो फेरि ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर हो भने हामीले a square minus 2ab plus b square use गर्छौँ है, यसलाई एक्सपान्ड गर्छौँ। अब 2 अनि यो ए माइनस बीको होल स्क्वायर भयो भने ए को स्क्वायर, ए को ठाउँमा यो 2 कस स्क्वायर थिटा छ, ए को स्क्वायर माइनस 2 ए हो, अनि बीमा त के छ 1 भने इन्टु 1 अनि प्लस के लेख्छौँ प्लस बीको स्क्वायर भनेपछि प्लस 1 को स्क्वायर हो। यसरी यो हामीले त्यो ए माइनस बीको होल स्क्वायरलाई ब्रेक गरिदिन्छौँ, ए माइनस बीको होल स्क्वायरलाई ब्रेक गरिदिन्छौँ। यो ए हो माइनस बी हो, अब माइनस 1 त छँदैछ, माइनस 1 है, माइनस 1 भयो। अनि त्यहाँदेखि फेरि यो हामीले के कहाँबाट लेख्यौँ, यो एक्सप्रेसन कहाँबाट लेख्यौँ, यो हामीले ए माइनस बीको होल स्क्वायरबाट लेख्यौँ हो त। त्यसको लागि फेरि रिजन लेखिदिन्छौँ कि ए माइनस बीको whole square equals to A minus बीको whole square equals to a square minus 2ab plus b square हुन्छ हो। हो त त्यहाँबाट यो हामीले लेख्यौँ होइन र, यो ए माइनस बीको होल स्क्वायर आयो कि आएन? आएन, अलिकति तल गरौँ है। ल ए माइनस बीको whole square equals to a square minus 2ab plus b square हुन्छ। त्यहाँबाट हामीले यो ए माइनस बीको होल स्क्वायरलाई एक्सपान्ड गऱ्यौँ है। ल अब यसलाई चाहिँ म मेटेर यो माथिबाट गरौँ है, यसलाई मेटेर म माथिबाट गरौँ है। यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो है। ल यसलाई चाहिँ म माथिबाट गरौँ, ल यसलाई म माथिबाट गरौँ अनि ल अब यो 2 को 2 लेख्छु म जस्ताको त्यस्तै, यो तलको 2 को 2 म जस्ताको त्यस्तै लेख्छु अनि यो 2 को 2, यो 2 को 2 म यहाँ जस्ताको त्यस्तै लेख्छु। अनि अब बिग ब्राकेटभित्र 2 कस स्क्वायर थिटाको स्क्वायर भनेपछि 2 को स्क्वायर, 2 को स्क्वायर 4 अनि कस स्क्वायर थिटाको square cos power 4 theta, power power multiply भइहाल्छ हो। अनि माइनस 2 2 जा 4 cos square theta into 1 4 4 cos square theta र प्लस 1 को स्क्वायर प्लस 1 अनि माइनस 1 जस्ताको त्यस्तै हो। ल अब यो मल्टिप्लाई गरौँ है, 2 4 जा 8 कस 4 थिटा र यो माइनस 2 4 जा 8 कस स्क्वायर थिटा र यो 2 इन्टु 1 प्लस गर्दाखेरि प्लस 2 अनि माइनस 1 अनि मिलाएर यो कति अब 8 cos power 4 theta minus 8 cos square theta अनि प्लस 1, प्लस 2 माइनस 1 मिलाएर प्लस 1 भइसक्यो। राइट साइड आइसक्यो, हेन्स प्रुभ गरौँ हो। ल, यसरी हामीले यो क्वेसन सक्छौँ है। ल, अब यति नोट गरौँ है, यति नोट गरौँ। योलाई चाहिँ म मेटिहालौँ है, यसलाई चाहिँ म मेटिहालौँ है। ल, भिडियो पज गरेर नोट गर्नु पर्यो, यो मेटिहालौँ म है। ल, यो चाहिँ मेटिहालौँ। यो पनि भिडियो पज गरेर नोट गर्नु पर्यो, यो मेटिहालौँ म है। यसलाई चाहिँ मेटिहालौँ अनि बल्ल 9 को ई गरौँ है। 9 को ई, 9 को ईमा के छ क्वेसन? अब 9 को ईमा, 9 को ईमा के छ? Sine 8 theta by 8 sine theta equals to cos theta cos 2 theta cos 4 theta है। ल, 9 को ईमा के छ? Sine 8 theta upon 8 sine theta equal to cos theta into cos 2 theta into cos of 4 theta। यो बेसिकल्ली 9को ए नम्बरमा, 9को ए नम्बरमा हामीले के प्रुभ गरेको थियौँ भने sine 8 theta equals to 8 sine theta cos theta cos 2 theta अनि कस 4 थिटा हो। त्यही 8 साइन थिटा यहाँ डिनोमिनेटरमा ल्याइदिएको हो, 8 साइन थिटा डिनोमिनेटरमा ल्याइदिएको हो। हो त यसलाई अब के गर्छौँ? हो त पालै पालो माथिको न्युमिरेटरलाई एक्सपान्ड गर्छौँ अनि यो तलको योसँग क्यान्सल गरेर यो निकालिदिन्छौँ है। हो, त्यो बेसिकली 9 को एमा गरेकै क्वेसन हो कि यो, तैपनि मैले प्रोसिड गरिएँ। ल, टेकिङ लेफ्ट ह्यान्ड साइडबाट यसलाई म गरिदिएँ। मल्टिपल एङ्गल छ 8 थिटा, त्यही भएर त्यसलाई प्रोसिड गरेँ मैले है। अब यो लार्जर एक्सप्रेसन हुँदा पनि यहाँ मल्टिपल एङ्गल छ 8 थिटा, अब यहाँ 4 थिटा छ तर यहाँ 8 थिटा छ भने 8लाई ब्रेक गरिदिन्छौँ हामीले। अब 8 साइन थिटा, अब यो 8 थिटालाई हामीले के गर्छौँ? साइनको 2को मल्टिपलमा अथवा 3को मल्टिपलमा लान्छौँ, तर 8 त 3को मल्टिपलै हुँदैन, त्यही भएर 2को मल्टिपलमा लान्छौँ। Sine 2 multiple of 4 theta गरिदिन्छौँ र यो 8 साइन थिटा लेखिदिन्छौँ हो। अब यो साइन 2 अनि थिटामा 4 थिटा छ भने 2 साइन थिटा हो इन्टु कस थिटा गर्न सक्यौँ हामीले र डिभाइडेड बाई 8 साइन थिटा छँदैछ, 8 साइन थिटा। अब यो 2 sine 4 theta cos 4 theta कसरी आयो त? त्यसको लागि हामीले रिजन लेखिदिन्छौँ कि sine 2 theta equals to 2 sine theta cos theta हुन्छ, 2 sine theta into cos of theta हुन्छ हो। त्यहाँदेखि हामीले फेरि यो मल्टिपल कस 4 थिटा त हामीलाई राइटमै चाहिएको छ नि, कस 4 थिटा राइटमै चाहिएको छ भने कस 4 थिटा छोडिदिन्छौँ र 2 साइन 4 थिटा त चाहिएको छैन राइटमा भने 2 साइन 4 थिटालाई ब्रेक गर्छौँ। त बेसिकली यो कस 4 थिटा र 2 बाहिर लिइहाल्छौँ, 2 कस 4 थिटा बाहिर लिइहाल्छौँ र यो 8 साइन थिटा पनि छुट्टै राख्छौँ र यता चाहिँ हामीले के गर्छौँ भने इन्टु साइन 4 थिटालाई 2 इन्टु 2 थिटा गरिदिन्छौँ, साइन 4 थिटालाई साइन 2 इन्टु 2 थिटा गरिदिन्छौँ। अब फेरि हामीले 2 cos 4 theta divided by 8 sine theta र यतातिर चाहिँ के गरिदिन्छौँ भने साइन 2 अनि थिटा, साइन 2 अनि थिटा, तर यहाँ त अब 2 साइन अनि थिटामा त 2 थिटा छ भने 2 साइन थिटा अनि कस थिटा। अब यो कहाँबाट लेख्यौँ त? यसको लागि फेरि रिजन लेखिदिन्छौँ अनि फेरि यही ब्लक ल्याएर फेरि यहाँ लेखिदिन्छौँ, किनभने साइन 2 थिटा, साइन 2 थिटा तर थिटामा त 2 थिटा छ भने यहाँ 2 sine 2 theta cos 2 theta आउँछ, त्यसको लागि यो रिजन यहाँ कपी गरिदिनु पर्यो। अब यो 2 मल्टिप्लाई 2 4 गरिहाल्छौँ एकचोटि र त्यसपछि बाँकी फेरि रिएरेन्ज गर्छौँ, बाँकी फेरि रिएरेन्ज गर्छौँ है। हो, यसलाई चाहिँ म माथिबाट लेखौँ यतापट्टिबाट लेखौँ है, यसलाई चाहिँ म माथि यतापट्टिबाट लेखौँ, यो पार्ट मेटिहालौँ म र यता माथिबाट गरौँ न यसलाई बरुमा, यो पार्ट मेटिहालौँ म है। यो भिडियो पज गरेर नोट गर्नु पर्यो, यो पार्ट यता मेटिहालौँ म है। ल, अब फेरि कस 2 थिटालाई त अब जस्ताको त्यस्तै राखिदिन्छौँ, किनभने कस 2 थिटा पनि हामीलाई राइट साइडमा चाहिएको छ प्रुफमा है, त्यही भएर यो कस 2 थिटा बाहिर राख्छौँ र यो 2 पनि बाहिर राखिहाल्छौँ। सो अब चाहिँ के हुन्छ, 2 मल्टिप्लाई 2 कस 2 थिटा अनि कस 4 थिटा अनि अर्को के बाँकी हुन्छ साइन 2 थिटा।
यो 2 मल्टिप्लाई 2 अनि कस 2 थिटा लेख्यौँ र कस 4 थिटा लेख्यौँ। 2 multiply 2 cos 2 theta अनि यो 2 2 एक ठाउँमा लेख्यौँ र यो cos 4 theta cos 2 theta यहाँ लेखिदियौँ र साइन 2 थिटा अनि 8 साइन थिटा डिभाइडमा राखिदिन्छौँ, 8 साइन थिटा डिभाइडमा राखिदिन्छौँ र into sine 2 theta, into sine 2 theta। अब यो साइन 2 थिटालाई फेरि ब्रेक गरिदिन्छौँ हामीले। यो 2 मल्टिप्लाई 2 अनि cos 2 theta cos 4 theta र यता साइन 2 थिटालाई ब्रेक फेरि हामीले गरियो भने साइन 2 थिटा भनेको डाइरेक्टली अब 2 साइन थिटा कस थिटा भइहाल्छ। अनि डिभाइडेड बाई डिनोमिनेटरमा कति हो? 8 साइन थिटा। डिनोमिनेटरमा कति हो? 8 sine theta. अब यो कहाँबाट आयो? 2 sine theta cos theta हो। त यसको लागि फेरि रिजन लेखिदिन्छौँ यो छेउमा कि साइन 2 थिटा भनेको हुन्छ 2 sine theta cos theta, sine 2 theta भनेको हुन्छ 2 साइन थिटा अनि कस थिटा हो। त यसै साइन 2 थिटा भनेको हुन्छ 2 sine theta cos theta हो। त यो साइन 2 थिटालाई हामीले रिप्लेस गऱ्यौँ 2 साइन थिटा कस थिटाले। कस 4 थिटा यहीँ छ, 2 थिटा यहीँ छ, 2 मल्टिप्लाई 2 पनि यहीँ छ, 8 साइन थिटा यहीँ छ हो। ल, अब त्यसपछि हामीले के गरिदिन्छौँ भने फेरि यो 2 2 जा 4 इन्टु 2 8 गरिदिन्छौँ र 2 2 2 जा 4 2 जा 8 अनि sine theta cos theta, sine theta cos theta अनि cos 2 theta cos theta अनि कस 2 थिटा अनि cos 4 theta, cos 4 theta अनि divided by 8 sine theta, divided by 8 sine theta। अब यो 8 8 cancel, sine sine cancel, 8 sine theta 8 sine theta। अब के बाँकी भयो? Cos theta cos 2 theta अनि कस 4 थिटा हो। यति नै हाम्रो राइट साइडको एक्सप्रेसन थियो हो। त यति भयो, सक्यो, हेन्स प्रुभ्ड। यतिमा हेन्स प्रुभ्ड गरिदिन्छौँ हामीले हो। यसरी हामीले यो प्रुभ गरिहाल्छौँ हो। ल, बोर्ड अलि मिलेन, क्यामेरा मिलेन, बोर्डभन्दा क्यामेरा मिलेन। ल, यसरी यो चाहिँ सकिहाल्छौँ हामीले है। अब 9 को ई पछि हामीले 9 को एफ गर्छौँ। 9 को एफमा के हो? Sine A cos 2 A equal to 1 by 4 sine 4 A sec A। के के हो? Sine 4 A cos 2 A। पहिला यसलाई मेटौँ है। यो भिडियो पज गरेर नोट गर्नु पर्यो है, भिडियो पज गरेर नोट गर्नु पर्यो। यसलाई म मेटौँ अनि 9 को एफ नम्बर गरौँ, 9 को एफ नम्बर है, 9 को एफ नम्बर गरौँ। यो भिडियो पज गरेर नोट गर्नु पर्यो है। ल, 9 को एफ नम्बरमा के छ? टु प्रुभ, टिपी अलि माथि लेखौँ है। टु प्रुभ के हो हाम्रो? Sine 4 A cos 2 A, sine 4 A cos 2 A, sine 4 A cos 2 A equal to 1 by 4, 1 by 4 sine 4 A into sec A, sine 4 A into sec A, into sec A, into sec A। यो हाम्रो प्रुभ हो, यो हाम्रो राइट साइडको एक्सप्रेसन हो। राइट साइडको एक्सप्रेसन के हो? 1 by 4 sine 4 A into sec A। र लेफ्ट साइडको एक्सप्रेसन के हो? Sine 4 A cos 2 A। अब अहिले त दुइटै साइडमा होइन, बोथ साइडमा 4 ए 4 ए छ है। बोथ साइडमा के छ? 4 A 4 A, multiple angle छ बराबर, बोथ साइड छ बराबर। र फेरि टर्म हेर्दाखेरि यतै टर्म बढी छ, यता दुईवटा टर्म छ, यता तिनवटा टर्म छ भने लार्जर टर्म अनुसार हामीले यसलाई ब्रेक गर्नु पर्यो र स्मलर टर्म अनुसार यसलाई ब्रेक गर्नु पर्यो। कुनै साइडलाई, यो साइडलाई ब्रेक गरेर यो साइड निकाल्न मिल्छ र यो साइडलाई ब्रेक गरेर यो साइड पनि निकाल्न मिल्छ, जताबाट नि गर्दा हुन्छ हामीले है। तर पनि अब तत्काल म लेफ्ट ह्यान्ड साइडबाट गरिदिन्छु। यो साइड गरे पनि भयो, यो साइड ब्रेक गरे पनि भयो। तत्काल म लेफ्ट ह्यान्ड साइड ब्रेक गरिदिन्छु। Taking left hand side, left hand साइडमा के छ? Sine 4 A into cos 2 A, sine 4 A into cos 2 A हो। त यहाँबाट 4 एलाई ब्रेक गर्छौँ र यो कस 2 ए पनि त चाहिएको छैन भने यसलाई मिलाउँला, के गर्नु पर्ला है। ल, अब यो sine 4 A into cos 2 A छ भने यसलाई के गरौँ भने थोरै यसलाई बरु यतापट्टिबाट ब्रेक गरिहालौँ है, राइट साइड ब्रेक गरिहालौँ यसलाई। यसलाई चाहिँ के गरौँ? राइट साइड ब्रेक गरौँ है। Taking right hand side, taking right hand side, right hand साइडमा के छ? 1 by 4 sine 4 A into sec A, sine 4 A into sec A। Right hand side यो ब्रेक गरेर यो निकाल्छौँ है। हो त यो 1 बाई 4को 1 बाई 4 कस्तो 2 3 4 छ, sine A cos 2 A हो है।
यो मिस्टेक मैले सारेको हो। यो साइन ए कस 2A हो, यो साइन ए कस 2A हो, साइन ए कस 2A हो। त अब यो साइन ए कस 2A छ भने झन् सजिलो भइगयो। मल्टिपल एङ्गल यतापट्टि छ 4A, यतापट्टि जम्मा 2A हो, यतापट्टि 4A 1A, यतापट्टि 2A 1A हो। त मल्टिपल एङ्गल त राइट ह्यान्ड साइडमा छ भने मल्टिपललाई ब्रेक गरिहाल्छौँ। ठिकै भयो, राइट ह्यान्ड साइड लिएको हो। ल, अब यो 4A लाई ब्रेक गर्छौँ हामीले। हो त, यो साइन अनि 4लाई, अब 4लाई 2को मल्टिपलमा लेख्छौँ कि नभए 3को मल्टिपलमा लेख्छौँ है। त यो त 4को मल्टिपलमा लेख्न सजिलो हुन्छ, त्यही भएर 2 इन्टु 2A गरिहाल्छौँ र इन्टु सेक ए जस्ताको त्यस्तै छोडिदिन्छौँ है। ल, अब यो 1 बाई 4 साइन 2 अनि यो ए भयो भने 2 sine A, 2 sine A into cos A र यो सेक ए जस्ताको त्यस्तै भयो। अब यो कहाँबाट आयो 2 sine 2A cos 2A हो त? त्यसको लागि यहाँ छेउमा रिजन लेखिहाल्छु। यसलाई मेटिहालौँ पहिला म है, यसलाई चाहिँ मेटिहालौँ। साइन यो बेसिकली यो साइन 4 एलाई हामीले साइन 2 इन्टु 2 एमा ब्रेक गरियौँ। साइन 4 एलाई 2 इन्टु 2 एमा ब्रेक गऱ्यौँ र साइन 2A भनेको हुन्छ 2 साइन ए कस ए, तर एमा त 2A छ, त्यही भएर यहाँ 2A 2 sine A cos A, तर एमा 2A छ यसपालि हो। के हो यो? Sine 2A equals to 2 sine A cos A हुन्छ। Sine 2A equals to 2 sine A cos A हुन्छ। यो फर्मुलाको भिडियो मैले सुरुमै फर्मुलामा बताइदिएको थियो। साइन 2A भनेको 2 sine A cos A, तर यो 2 पछि जे छ, 2 पछि जे छ त्यहाँ साइनमा त्यही आउँदो रहेछ, कसमा त्यही आउँदो रहेछ। 2 पछि जे छ साइनमा त्यही आउँदो रहेछ, कसमा त्यही आउँदो रहेछ। हो त, यहाँ त 2 पछि 2A छ भनेपछि एमा 2A भयो भने, एमा 2A भयो भने यहाँ 2A, यहाँ 2A हो। यहाँ त्यही छ नि, 2 पछि 2A छ भने यहाँ 2A आउँछ, यहाँ 2A आउँछ, मिन्स त्यही त लेखिएको हो हामीले 2 sine 2A cos 2A र सेक ए जस्ताको त्यस्तै भयो। अब यो 1 बाई 4 मल्टिप्लाई 2 हो। अब यो 1 बाई 4 मल्टिप्लाई 2 र अब cos 2A basically sine 2A basically हामीलाई कस 2A र लेफ्टमा चाहिएको हो भने कस 2A पनि बाहिर लेखिहालौँ। कस 2A हामीलाई लेफ्टमा चाहिएको हो, सो कस 2A पनि बाहिर लेखिहालौँ। अब के बाँकी हुन्छ यतापट्टि? यतापट्टि sine 2A into sec A, sine 2A into sec A है। ल, अब फेरि हामीले के गर्न सक्छौँ भने 1 by 4 multiply 2 multiply cos 2A र साइन 2A को फेरि हामीले युज गरिहाल्छौँ 2 sine A cos A, 2 sine A cos A into sec A छँदैछ। अब यो 2 sine A cos A कहाँबाट आयो? साइन 2A को बराबरमा आयो। नभए फेरि यो फर्मुला यहाँ कपी गरिदिन्छौँ रिजनमा हो, यहाँ फेरि रिजनमा कपी गरिदिन्छौँ यसलाई। अब यो 2 पनि बाहिर मल्टिप्लाईमा आउँछ र यो cos A multiply sec A 1 हुन्छ। क्लास 9 को फर्मुला अनुसार cos A multiply sec A 1 हुन्छ, cos A multiply sec A 1 हुन्छ र यो साइन ए बाहिर आउँछ, यो 2 पनि बाहिर आउँछ। सो बेसिकली 1 बाई 4 मल्टिप्लाई 2 त पहिल्यैदेखि छ, 1 by 4 multiply 2, 1 by 4 multiply 2 पहिल्यैदेखि छ र यो 2 थप आउँछ यहाँ मल्टिप्लाईमा र यो साइन ए पनि बाहिर लिइहाल्छौँ मल्टिप्लाईमा साइन ए र यो कस 2A पहिलाकै छ र यो cos A into sec A चाहिँ कति हुने भयो? 1 है। त्यसको लागि यहाँ रिजन लेखिदिन्छौँ कि cos A into sec A भनेको 1 हुन्छ, cos A into sec A भनेको 1 हुन्छ हो। त यो त्यो अनुसारले cos A into sec A 1 हुने भयो। यो थोरै तल भइहाल्यो, अब हुने भयो। यो cos A into sec A 1 हुने भयो, यो cos A into sec A 1 हुने भयो र 2 साइन ए हामीले बाहिर लेखिहाल्यौँ, 2 साइन ए यहाँ बाहिर लेखिहाल्यौँ। अब यो 2 2 जा 4, यो 4 यो क्यान्सल भइहाल्छ, 2 2 जा 4 र यो त cos into sec A already cos into sec A 1 भयो, त्यो अनुसारले हामीले यो cos into sec A 1 गरिदियौँ। अब यो कति कति बाँकी हुने भयो? Sine A into cos 2A into 1 अथवा भनौँ न sine A into cos 2A, sine A into cos 2A आइसक्यो हाम्रो लेफ्ट साइड। लेफ्ट साइडमा के हो? Sine A cos 2A भइसक्यो, हेन्स प्रुभड हो, भइसक्यो हाम्रो यति hence proved sine A cos 2A हो। ल, यति हामीले यो चाहिँ सक्यौँ 9 को एफ नम्बर है। यो पनि सजिलै रहेछ हो। ल, यसलाई पहिला म मेटिहालौँ एकचोटि है, यसलाई मेटिहालौँ अनि 9 को जिएचआइजे चारवटा बाँकी हुन्छ। यो भिडियो पज गरेर नोट गर्नु पऱ्यो। यसलाई म मेटिहालौँ है, यसलाई म मेटिहालौँ। 9 को जीबाट गर्छु अब है, 9 को जीबाट।
यसलाई म मेटिहालौँ अनि 9 को जीबाट गर्ने हो अहिले। अब 9 को जीमा के छ question? 2 cos 2 theta plus 1 equals to 2 cos theta plus 1, 2 cos theta minus 1। 2 cos 2 theta plus 1, 9 को जीमा के हो? 9 को जीमा के हो? 2 cos 2 theta plus 1, 2 cos 2 theta plus 1, 2 cos 2 theta plus 1 equals to right साइडमा के हो? 2 cos theta plus 1 र 2 cos theta minus 1 प्रोडक्टमा छ, 2 cos theta plus 1, 2 cos theta minus 1। Right साइडमा के छ? 2 cos theta plus 1, 2 cos theta minus 1 र लेफ्ट साइडमा के छ? 2 cos 2 theta plus 1। Left साइडमा के छ? 2 cos 2 theta plus 1। Right साइडमा के छ? 2 cos theta plus 1 र 2 cos theta minus 1 हो। त मल्टिपल यहाँ के छ? 1 थिटा। यहाँ के छ? 1 थिटा र यहाँ के छ? 2 थिटा हो। त मल्टिपल एङ्गललाई हामीले ब्रेक गर्छौँ। 1 थिटाको मल्टिपल के हो? 2 थिटा हो नि। 1 थिटाको मल्टिपल के हो? 2 थिटा हो। त 2 थिटालाई हामीले ब्रेक गरिहाल्छौँ, भनौँ न मल्टिपल एङ्गललाई ब्रेक गरिहाल्छौँ हो। यताबाट नि ब्रेक गरेर यता ल्याउन मिल्छ, यताबाट नि ब्रेक गरेर यता ल्याउन मिल्छ, तर पनि हामीले कताबाट ब्रेक गर्ने हो? युजुअली लार्जर एङ्गलबाट लार्जर एक्सप्रेसन ब्रेक गरेर स्मलर एक्सप्रेसन निकाल्छौँ कि नभए त्योभन्दा अझै हामीले के गर्छौँ भने मल्टिपल एङ्गल भयो भने 1 थिटाको multiple 2 theta, 4 theta, 3 theta, 5 theta, 6 theta भयो भने त्यसलाई ब्रेक गर्छौँ है। हो त यो लेफ्ट साइडमा त 1 थिटा 1 थिटा छ, तर राइट साइडमा त यहाँ 2 थिटा छ भने, के अरे उल्टो भनिदिइहालेँ मैले, राइट साइडमा 1 थिटा छ, 1 थिटा छ, तर लेफ्ट साइडमा त 2 थिटा छ भने लेफ्ट साइड ब्रेक गरिहाल्छौँ हामीले है। त्यो ब्रेक गरेर पनि यो ल्याउन मिल्छ, नमिल्ने होइन। यो त यी हरेक क्वेसनमै लेफ्टलाई ब्रेक गरेर राइट ल्याउन मिल्छ, राइटलाई ब्रेक गरेर लेफ्ट ल्याउन मिल्छ, तर पनि हामीले गर्ने के हो? मल्टिपल एङ्गललाई ब्रेक गर्छौँ र मल्टिपल एङ्गल छैन भने लार्जरलाई ब्रेक गरेर स्मलर निकाल्छौँ है। र कुनै बेला लार्जरलाई ब्रेक गरेर स्मलर भन्दा मल्टिपल एङ्गल प्रेजेन्ट हुँदैन भने सानोलाई ठुलो पनि बनाउन सकिन्छ, नबनाउन सकिने होइन है। ल हो त अब अहिले टेकिङ लेफ्ट ह्यान्ड साइडबाट जान्छौँ। Taking left hand side, left hand साइडमा के छ? 2 cos 2 theta plus 1, 2 cos 2 theta plus 1 हो त यो 2को 2 भयो। कस 2 थिटा भनेको हामीसँग हुन्छ 2 cos square theta minus 1। Cos 2 theta भनेको हुन्छ, कस 2 थिटाको हामीसँग तिन चारवटा फर्मुला हुन्छ, कस 2 थिटाको हामीसँग तिन चारवटा फर्मुला हुन्छ, तर राइट साइडमा त हामीलाई कस कस मात्रै चाहिएको छ नि त। राइट साइडमा हामीलाई कस कस मात्रै चाहिएको छ, त्यही भएर कस 2 थिटाको कसवाला फर्मुला मात्रै लेख्छौँ, कस 2 थिटाको कसवाला फर्मुला मात्रै लेख्छौँ हामीले है। हो त कस 2 थिटाको कसवाला फर्मुला हुन्छ 2 cos square theta minus 1। Cos 2 थिटाको formula हुन्छ 2 cos square theta minus 1। अरू पनि हुन्छ, तर कसवाला नै किन लेख्यौँ? किनभने राइट साइडमा हामीलाई कस चाहिएको छ। अब यो प्लस 1 प्लस 1 हुने भयो। अब यो मल्टिप्लाई गरौँ, 2 2 जा 4 कस स्क्वायर थिटा अनि plus minus minus 2 into 1 minus 2 र यो प्लस 1, माइनस 2 प्लस 1 मिलाएर माइनस 1 र यो 4 कस स्क्वायर थिटा है। अब यो 4 कस स्क्वायर, अब यहाँबाट यो और और लेख्दै जाऊ स्टेपलाई छुट्याउनलाई। अब यो 4 कस स्क्वायर थिटालाई 2 कस थिटाको होल स्क्वायर लेख्न मिल्छ, नभए पहिला यस्तो गरौँ न, 2 कस थिटाको होल स्क्वायर र यो 4लाई 2को स्क्वायर लेखौँ। यो बुझाउनको लागि मैले लेखेको हो, नभए यो चाहिँ स्टेप जम्प गरेर एकैचोटि यो स्टेप हामी लेख्न सक्छौँ। यो स्टेप जम्प गरेर एकैचोटि यो लेख्न पाउँछौँ, यो मैले बुझाउनको लागि लेखिदिएको हो। अब यो के हो? यो 1 भनेको त 1को स्क्वायर हो। अब यो ए स्क्वायर माइनस बीको स्क्वायर हो, ए को स्क्वायर माइनस बीको स्क्वायर, अनि a square minus b square भयो भने a minus b a plus b, a minus b र ए प्लस बी गर्न सक्छौँ। अब यो कहाँबाट लेख्यौँ र यो कहाँबाट लेख्यौँ, त्यसको लागि रिजन लेखिदिन्छौँ। यो लेख्यौँ हामीले cos 2 theta equals to 2 cos square theta minus 1 हुन्छ, त्यहाँबाट यो लेख्यौँ होइन र। कस 2 थिटा बराबर यो हुन्छ, त्यही भएर कस 2 थिटा बराबर यो हुन्छ, त्यही भएर कस 2 थिटाको ठाउँमा यो लेख्यौँ। र यो कहाँबाट लेख्यौँ भने a square minus b square equals to a square plus b square हुन्छ, त्यहाँबाट लेख्यौँ। A square minus b square equals to a plus b अथवा a minus b, a minus b a plus b अथवा a plus b a minus b हुन्छ, त्यहाँबाट लेख्यौँ हो। यसरी यो 9को जी पनि सकिहाल्यौँ हामीले। यो टन्नै सजिलो हुने भयो हो, टन्नै सजिलो हुने भयो यो। ल अब यो भिडियो पज गरेर नोट गर्नु पर्यो। अब म 9को एच गर्छु, 9को एच गर्छु है। 9को एच के छ? 2 plus root over 2 plus 2 cos 4 theta equals to 2 cos theta। अब यसलाई पहिला म मेटिहालौँ है, यसलाई पहिला म मेटिहालौँ है। यो भिडियो पज गरेर नोट गर्नु पर्यो, यो मेटिहालौँ म है।
यसलाई मेटिहालौँ र 9 को एच नम्बर गर्छौँ। 9 को एचमा के छ हामीसँग? 2 plus 2 cos theta। 9 को एचमा के छ? 2 प्लस 2 रुटभित्र है, रुटभित्र 2 plus 2 cos theta। First रुटभित्र छ 2 प्लस र सेकेन्ड रुटभित्र 2 plus 2 cos 4 theta। First रुटभित्र के छ? 2 प्लस र फर्स्ट रुटको भित्र छ second root 2 plus 2 cos 4 theta। र यो भ्यालु हामीले कति प्रुभ गर्नुपर्ने हो? इक्वल्स टु राइट साइडमा के हो भने जम्मा 2 कस थिटा हो। राइट साइडमा कति मात्रै हो? 2 कस थिटा भन्ने। अब यहाँ त 1 थिटा छ, तर यहाँ त 4 थिटा छ नि त। यो 1 थिटा र यो 4 थिटा, त्यही भएर यसलाई ब्रेक गर्छौँ लेफ्ट साइडलाई। किन भए अर्को आइडिया के छ? लार्जर एक्सप्रेसन ब्रेक गर्छौँ हो त। अहिले लार्जर एक्सप्रेसनबाट पनि यो ब्रेक गर्न मिल्यो हो, किनभने मल्टिपल एङ्गलबाट यो पनि ब्रेक गर्न मिल्यो। दुईवटा पोइन्टले यसलाई सपोर्ट गर्यो कि यो ब्रेक गरौँ भनेर, होइन? एउटा त मल्टिपल एङ्गल छ, त्यही भएर ब्रेक गरौँ यसलाई, कि नभए यसमा धेरै टर्म छ, त्यही भएर ब्रेक गरौँ यसलाई। कहिलेकाहीँ अब योभन्दा अघिल्लो क्वेसनहरूमा के थियो? स्मलर एक्सप्रेसन लार्जर एक्सप्रेसन हुँदा पनि स्मलर एक्सप्रेसनलाई ब्रेक गरियो, किनभने त्यो स्मलर एक्सप्रेसनमा के थियो? मल्टिपल एङ्गल थियो, त्यही भएर त्यसलाई ब्रेक गर्यो। अब अहिलेलाई के छ? यता लार्जर एक्सप्रेसन छ, त्यही भएर यो ब्रेक गरौँ, कि नभए मल्टिपल एङ्गल छ, त्यही भएर यो ब्रेक गरौँ हो त। टेकिङ लेफ्ट ह्यान्ड साइडबाट जाउँ, टेकिङ लेफ्ट ह्यान्ड साइडबाट जाउँ। फर्स्ट रुट छ, फर्स्ट रुटभित्र 2 प्लस अनि सेकेन्ड रुट स्टार्ट छ अनि 2 plus 2 cos 4 theta, 2 plus 2 cos 4 theta छ हो। ल, अब फर्स्ट रुट लेखौँ अनि त्यहाँदेखि के गरौँ? 2 प्लस अनि यो सेकेन्ड रुट स्टार्ट गरौँ अनि 2 प्लस कमन गरौँ, 2 कमन गरौँ यसमा अनि 1 प्लस कस 4 थिटा लेखौँ, 1 प्लस कस 4 थिटा लेखौँ है। ल, अब फेरि रुट स्टार्ट गरौँ अनि 2 प्लस 2 प्लस अर्को रुट स्टार्ट गरौँ अनि 2 अनि यसमा अब के गरौँ भने 1 प्लस 1 प्लस लेखौँ, कस 4 थिटालाई ब्रेक गरौँ, कस 2 इन्टु 2 थिटामा, कस 2 इन्टु 2 थिटामा ब्रेक गरौँ, कस 2 इन्टु 2 थिटामा यसलाई ब्रेक गरौँ हो। ल, अब यो चाहिँ कति हुने भयो? फर्स्ट रुट स्टार्ट अनि 2 प्लस अनि सेकेन्ड रुट स्टार्ट अनि 2 अनि यो 1 प्लस कस 2 अनि यो थिटा, कस 2 अनि यो थिटा, कस 2 अनि थिटा छ भने यसको त टन्नै फर्मुला हुन्छ, तर हामीले कसकै फर्मुला कसकै टर्ममा ब्रेक गर्छौँ, किनभने राइट साइडमा हामीलाई कस चाहिएको हो। सो यसलाई कस 2 थिटाको कसकै एक्सप्रेसनमा ब्रेक गर्छौँ। अब कस 2 थिटा भनेको हुन्छ 2 cos square theta minus 1, 2 cos square theta minus 1। अब यो कहाँबाट आयो त्यसको लागि रिजन लेखिदिन्छौँ हामीले कि कस 2 थिटा भनेको हुन्छ 2 cos square theta minus 1, cos 2 theta भनेको हुन्छ 2 cos square theta minus 1। तर अब यहाँ 2 पछि जे हुन्छ त्यो आउँछ, 2 पछि जे हुन्छ त्यो आउँछ, तर यहाँ त 2 पछि 2 थिटा छ, 2 पछि के छ? 2 थिटा भने यहाँ 2 पछि 2 थिटा राख्ने हो, यहाँ पनि 2 थिटा राख्ने हो। अनि कस 2 अनि 2 थिटा भयो भने 2 cos square 2 theta minus 1 हुन्छ। त्यही भएर यहाँ 2 कस स्क्वायर अनि यो 2 पछि 2 थिटा छ भने यहाँ 2 थिटा माइनस 1 आयो। अब यो माइनस 1 र यो प्लस 1 क्यान्सल भइहाल्छ र अब कति मात्रै बाँकी हुन्छ? फर्स्ट रुटभित्र 2 प्लस, फर्स्ट रुटभित्र 2 प्लस अनि सेकेन्ड रुट स्टार्ट अनि 2 multiply 2 cos square theta, 2 multiply 2 cos square 2 theta, 2 cos square 2 theta है। ल, अब यो सेकेन्ड रुटबाट, सेकेन्ड रुटमा त 2 को स्क्वायर छ अलरेडी र कस स्क्वायर 2 थिटा छ भने यो 2 को स्क्वायरबाट फर्स्ट रुट पहिला लेखौँ, 2 प्लस 2 प्लस 2 को स्क्वायर हो भने एउटा 2 आइहाल्छ बाहिर र कस स्क्वायर छ भने यो पनि एउटा आइहाल्छ बाहिर हो। मैले के भने यो 2 को स्क्वायर छ, त्यही भएर दुईटाको साटो एउटा आयो रुटबाट र यो कस स्क्वायर कस 2 थिटाको स्क्वायर छ, कस 2 थिटा पनि दुईटा छ भने यहाँबाट एउटा आयो बाहिर हो। ल, अब यो यता म चाहिँ गरौँ राइट साइडमा है, यता म राइट साइडमा गरौँ त्यसलाई। अब यो 2 प्लस 2 कस 2 थिटामा फेरि 2 कमन गर्न सक्छौँ हामीले। त फर्स्ट सेकेन्ड रुट क्यान्सल भइसक्यो हो, सेकेन्ड रुट क्यान्सल, दुईवटा टूबाट एउटा टू, कस स्क्वायरबाट एउटा कस, सेकेन्ड रुट हटिहाल्यो। अब 2 प्लस 2मा 2 कमन गरिहाल्छु फर्स्ट रुटभित्र, फर्स्ट रुटभित्र 2 कमन गर्छौँ अनि बाँकी हुन्छ 1 प्लस कस 2 थिटा, बाँकी हुन्छ 1 प्लस कस 2 थिटा हो। यो दुइटै टूबाट एउटा टू लिन्छौँ बाहिर अनि यहाँ 1 र यहाँ प्लस कस 2 थिटा है। अब यो 1 प्लस कस 2 थिटा भनेको हुन्छ हामीसँग Two cos square theta, one plus cos two theta equal to कति हुन्छ? टु कस स्क्वायर थिटा। यो हामीले पहिल्यै गरेको हो, प्रुफमा फर्मुलामा हामीले गरेको हो। One plus cos two theta भनेको हुन्छ two cos square theta, one plus cos two theta भनेको हुन्छ टु कस स्क्वायर थिटा। त्यही भएर वान प्लस कस टु थिटाको ठाउँमा टु कस स्क्वायर थिटा लेख्यौँ हामीले। वान प्लस कस टु थिटाको भ्यालु कति हुन्छ? वान प्लस कस टु थिटाको भ्यालु कति हुन्छ? टु कस स्क्वायर थिटा। त्यही भएर हामीले यो वान प्लस कस टु थिटामा टु कस स्क्वायर थिटा लेख्यौँ। अब यो one plus cos two theta two cos square theta कसरी हुन्छ हो त? यो फर्मुलाको मैले सुरुकै पार्टमा एक्सप्लेन गरिदिएको हो यो है। मैले भनेकै थिएँ, त्यो बक्समा भएको छवटा फर्मुला र नाइन क्लासको यता तिनवटा जुन फर्मुला थियो, sine square theta plus cos square theta equals to one, त्यो पुरै युज हुने हो। त्यही भएर मैले सबै फर्मुला सुरुमै गराइदिएको हो। फर्मुलामा छ यो बराबर यो, त्यही भएर यो बराबर यो युज गऱ्यौँ। अब यो रुटबाट यो टु त दुईवटा छ भने एउटा आउँछ बाहिर र यो कस स्क्वायर छ भने एउटा आउँछ बाहिर, टु कस थिटा। र यो रुटबाट आउँदा यो प्लस पनि आउँछ, माइनस पनि आउँछ। रुटबाट आउँदा यो प्लस पनि आउँछ र माइनस पनि आउँछ। तर राइट साइडमा हामीले कति प्रुभ गर्नुपर्ने हो? प्लस टु कस थिटा भन्ने यहाँ के गरिदिन्छौँ? Taking positive sign, taking positive sign गरिदिन्छौँ र कति मात्रै लेख्छौँ? टु कस थिटा अनि प्लस हो, आइसक्यो। हेन्स प्रुभड, यतिमा हेन्स प्रुभड गरिदिन्छौँ। माइनस पार्ट हामीले छोडिदियौँ। किन छोडिदियौँ? किनभने माइनस टु कस थिटा निकाल्नु नै छैन, त्यही भएर माइनस लिएनौँ, त्यति मात्रै हो है। ल, यसरी हामीले नाइनको यो जी थियो कि एच थियो? यो जी थियो कि एच थियो? यो नाइनको जी होइन, एच थियो। यो नाइनको एच नम्बर थियो। अघि जी हामीले गऱ्यौँ, नाइनको एचको यो टु प्रुभ हो। यसरी यो नाइनको एच सक्यो। यो पनि सजिलै रहेछ। खासमा मल्टिपल एङ्गललाई ब्रेक गर्दै गर्दै लैजाने हो, ब्रेक गर्दै गर्दै लैजाने हो नाइनको एचलाई हो। ल, अब त्यसपछि के छ? नाइनको आई नम्बरमा one plus cos four theta by two, बाहिर पनि one by two sine theta cos theta, one by two अनि one plus cos four theta by two है। अब यसलाई मेटौँ अनि नाइनको आई गरौँ, यसलाई मेटौँ अनि नाइनको आई गरौँ, यसलाई मेटौँ अनि नाइनको आई गरौँ है। ल, यसलाई मेटौँ। यो भिडियो पज गरेर नोट गर्नु पऱ्यो है, भिडियो पज गरेर नोट गर्नु पऱ्यो। नबुझेको ठाउँमा फेरि एकचोटि कमेन्ट गर्नु पऱ्यो अनि बल्ल म रिप्लाई गरौँला है। ल, नाइनको आई नम्बरमा के छ भने वान प्रुफ छ हाम्रो one by two, one by two root over one minus cos four theta र whole divide by two equals to sine theta cos theta, sine theta cos theta हो त। अब यो वान थिटा छ, तर यहाँ त फोर थिटा छ नि। यो वान थिटा छ, यहाँ फोर थिटा छ भने हामीले मल्टिपल एङ्गललाई ब्रेक गर्छौँ, हामीले मल्टिपल एङ्गललाई ब्रेक गर्छौँ हो त। मल्टिपल एङ्गल त यहाँ अब लेफ्ट साइडमा छ भने यो लेफ्ट साइडलाई हामीले ब्रेक गर्छौँ, हामीले लेफ्ट साइडलाई ब्रेक गर्छौँ। One minus cos four theta by two, one minus cos four theta by two है। हो त। ल, हो त। अब टेकिङ लेफ्ट ह्यान्ड साइडबाट जान्छौँ, टेकिङ लेफ्ट ह्यान्ड साइडबाट जान्छौँ है। हो त, लेफ्ट ह्यान्ड साइडमा के छ? One by two root over one minus cos four theta divide by two, one minus cos four theta divide by two हो त। यो one by two, one by two राख्छौँ। One minus one minus cos four थिटालाई हामीले ब्रेक गर्छौँ टु इन्टु टू थिटामा है, होइन? फोर थिटालाई ब्रेक गर्छौँ टु इन्टु टू थिटालाईमा। अब कस फोर थिटालाई किन ब्रेक गरियो टु इन्टु टू थिटामा? किनभने कस फोर थिटाको डाइरेक्टली हामीसँग कुनै फर्मुला छैन। कस टु थिटाको फर्मुला छ, किनभने कस थ्री थिटाको फर्मुला छ भन्ने यो फोरलाई टु थिटामा, टु थिटाको टर्ममा ब्रेक गर्नु पऱ्यो, किनभने थ्री थिटाको टर्ममा हो त। यो फोरलाई त थ्रीको मल्टिपलमा लेख्नै सकिँदैन, यो फोरलाई थ्रीको मल्टिपलमा लेख्नै सकिँदैन, मिन्स टूको मल्टिपलमा लेख्न मिल्छ। त्यही भएर फोर थिटालाई two into two theta break गऱ्यौँ हामीले हो। अब यो one by two, one by two हुने भयो र यो रुट स्टार्ट अनि वान माइनस, अब कस टु थिटाको हामीले फर्मुला लेख्छौँ two cos square theta minus वानबाट ज्यादा पनि भयो कि नभए हामीले के भन्छ one minus two sine square थिटाबाट ज्यादा पनि भयो है। अहिलेलाई तत्काल म two cos square theta minus वानबाट brake गरिदिएँ, two cos square theta minus वानबाट brake गरिदिएँ, divided by two, divided by two। अब यो कहाँबाट आयो त? त्यसको लागि रिजन लेखिदिन्छौँ हामीले कि कस अफ टु थिटा भनेको कति हुन्छ? Two cos square theta minus one। Cos of two theta कति हुन्छ? Two cos square theta minus one। तर थिटामा त यहाँ टु थिटा छ, त्यही भएर यहाँ टु थिटा माइनस वान आयो हो। कस टू पछि जे छ, टू पछि जे छ त्यही आउने हो यहाँ, तर यहाँ त टू पछि टु थिटा छ, त्यही भएर यहाँ थिटामा टू थिटा र यहाँ पनि थिटामा टू थिटा हो। त्यसरी यो आएको हो। अब यो ब्राकेट ओपन गरिदिन्छौँ हामीले। हो त, यो ओपन गरियो भने 1 minus 2 cos square 2 theta र यतापट्टि के हो? Minus minus plus 1 divided by 2। र यता अलरेडी के छ हामीसँग? 1 बाई 2। अब फेरि यो 1 बाई 2 जस्ताको त्यस्तै हुने भयो र यो 1 अनि प्लस 1 मिलाएर 2 minus 2 cos square 2 theta अनि डिभाइडेड बाई 2 है। अब यसपछि म यता फेरि राइट साइडमा ब्रेक गरेँ है, राइट साइडमा ब्रेक गरेँ। ल, पहिला 2 कमन गरिहाल्छौँ हामीले। ल, 1 बाई 2 त बाहिरै छ, 1 बाई 2 बाहिरै छ र रुटभित्र 2 न्युमिरेटरमा हामीले कमन गरिहाल्छौँ। न्युमिरेटरमा हामीले के कमन गरिहाल्छौँ? 2 कमन गरिहाल्छौँ। र 2 कमन गरियो भने 1 minus 1 minus cos square 2 theta, 1 minus cos square 2 theta र डिभाइडेड बाई के छ? 2 छ। हो त, यो 2ले यो 2 क्यान्सल भइहाल्छ। अब के बाँकी हुन्छ? 1 बाई 2 र यता के छ? 1 minus cos square 2 theta, 1 minus cos square 2 theta। अब 1 minus cos square 2 थिटालाई हामीले के गर्छौँ भने साइन स्क्वायर 2 थिटा लेखिहाल्छौँ। 1 minus cos square 2 थिटालाई के लेखिहाल्छौँ? साइन स्क्वायर 2 थिटा है, 1 बाई 2 र यसलाई के लेखिहाल्छौँ? साइन स्क्वायर 2 थिटा। अब यो कहाँबाट आयो? हो त, त्यसको लागि यहाँ रिजन लेखिहाल्छौँ कि 1 minus cos square theta भयो भने हामीले के लेख्छौँ? Sine square theta। 1 minus cos square theta भयो भने साइन स्क्वायर थिटा, तर 1 minus cos square Z भयो भने sine square z, 1 minus cos square 2 theta भयो भने साइन स्क्वायर 2 थिटा हो। त्यही भएर 1 minus cos square 2 theta equal to sine square 2 theta लेख्यौँ हामीले। अब यो साइन स्क्वायरलाई रुटबाट बाहिर निकाल्छौँ। रुटबाट बाहिर निकालेर सिम्प्लिफाई गर्दा, रुटबाट बाहिर निकालेर सिम्प्लिफाई गर्दा 1 by 2 multiply sine 2 theta आउने हो। 1 by 2 multiply sine 2 theta। अब यो 1 बाई 2 र साइन टू थिटा भनेको हुन्छ टू साइन थिटा अनि कस थिटा हो त। यो टू टू क्यान्सल। अब के बाँकी हुने भयो? Sine theta cos theta। अब के बाँकी हुने भयो? Sine theta cos theta हो त। यो साइन थिटा कस थिटा लेखिहाल्छौँ। अनि अब यो साइन थिटा कस थिटा नै हामीले ल्याउनु पर्ने थियो, राइट साइडमा आइसक्यो हो। यसरी यो चाहिँ प्रुफ गरिहाल्यौँ हामीले। हो, यसमा थोरै यहाँ ट्विस्ट रहेछ हो कि 1 minus cos square 2 थिटालाई के गर्ने, होइन? यो अलिकति अरू क्वेसनभन्दा यो अलिक ट्विस्ट रहेछ, होइन? हो त, यसमा अलिक ध्यान दिनु पऱ्यो, यसमा अलिक ध्यान दिनु पऱ्यो फेरि है। यो अलिकति ट्रिकी हुने भयो, अलिकति ट्रिकी हुने भयो कि यो पछि अब के गर्ने, होइन? हो त, यो पछि यसमा लानुपर्ने हो। अब यसमा लग्यो भने अब यो यसरी हो, हामीलाई साइन र कस दुइटै चाहिएको छ, साइन र कस दुइटै चाहिएको छ भने केही गरेर यहाँबाट साइन टू थिटा आयो भने, साइन टू थिटा आयो भने two sine theta cos theta लेख्न सकिन्छ र टू टू क्यान्सल गरेर साइन थिटा कस थिटा निकाल्न मिल्यो। हो त, अब यहाँबाट बेसिकली हामीलाई के चाहिएको हो? टू साइन थिटा चाहिएको हो। यहाँबाट बेसिकली टू साइन के अरे साइन टू थिटा चाहिएको हो। अब साइन टू थिटा कसरी आउँछ? हो त, यो स्क्वायर रुटको भित्रमा साइन स्क्वायर टू थिटा भइदियो भने बल्ल बाहिर साइन टू थिटा आउने हो। अब यहाँबाट साइन स्क्वायर टू थिटा कसरी लेख्ने हो त? यसको लागि यो आइडिया छ कि 1 minus cos square theta भयो भने sine square theta, 1 minus cos square z भयो भने साइन स्क्वायर जेड हो त, 1 minus cos square 2 theta भयो भने साइन स्क्वायर टू थिटा हो। त्यही भएर मौकाको फाइदा लियौँ हामीले कि 1 minus cos square 2 theta बराबर साइन स्क्वायर टू थिटा लेखौँ। र साइन स्क्वायर नै टू थिटा किन? किनभने अघि मैले के भनेको थियो? 1 बाई 2 त अलरेडी बाहिरै छ, 1 बाई 2 अलरेडी बाहिरै छ भने यो स्क्वायर रुटभित्रबाट केही गरेर साइन टू थिटा निकाल्न सकियो भने साइन टू थिटा बराबर two sine theta cos theta र टू टू क्यान्सल गरेर साइन थिटा कस थिटा लेखौला लास्टमा। हो त, अब sine two theta, it means हामीले रुटबाट साइन टू थिटा निकाल्नु पऱ्यो। रुटबाट साइन टू थिटा, रुटबाट साइन टू थिटा निकाल्नलाई पहिला त रुटभित्र साइन स्क्वायर टू थिटा हुनु पऱ्यो। रुटबाट साइन टू थिटा निकाल्नलाई त रुटभित्रबाट साइन स्क्वायर टू थिटा हुनु पऱ्यो। अब साइन स्क्वायर टू थिटा हुनलाई हामीले के गर्यौँ कि 1 minus cos square 2 थिटालाई साइन स्क्वायर टू थिटा लेखिहाल्यौँ युजिङ this concept. यो कन्सेप्टको थ्रु हामीले 1 minus cos square 2 थिटालाई साइन स्क्वायर टू थिटा लेखिहाल्यौँ। अब यो 1 minus cos square 2 theta कहाँबाट लेख्यौँ त? अघिकोबाट लेख्यौँ हो। अब यहाँ हुन्थ्यो एकछिनको लागि कस टू थिटालाई टू कस स्क्वायर टू थिटामा माइनस वानमा नलगेर 1 minus two sine square थिटामा लग्थ्यो भने के हुन्थ्यो? हो त, त्यसमा लग्दा पनि आउँछ, नआउने होइन। त्यसमा लग्दा पनि आउँछ, नआउने होइन। त्यसबाट त झन् एकै स्टेप अलिक कमैमा भइहाल्छ, अलिकति स्टेप कमैमा भइहाल्छ है।
म त के भन्छु भने विद्यार्थीहरूले बरु 1 माइनस 2 साइन स्क्वायर थिटाबाट गर्नु पर्यो, अनि एकै स्टेपमा यहीँबाट भइहाल्छ काम। यहाँबाट सुरु भएर 1, 2, 3 स्टेपमा सकिहाल्छ, यतै सकिहाल्छ, यता जानै पर्दैन। सो यो मैले अलिकति लङ गरेको हो, यो मेथड अलि लङ भइहाल्यो है। यसलाई सर्टमा यो एउटा प्रुफ भइहाल्यो, यसको एउटा यो प्रुफ भयो, यसको एउटा यो प्रुफ भयो है। अब यसबाट थोरै म अर्को गरिदिन्छु है। यो फर्स्ट मेथड सकियो। यसको सेकेन्ड मेथडमा अब के गर्न सक्छु भने यहाँबाट मेटेर है, यहाँबाट मेटिहालौँ म। फर्स्ट मेथड सकियो, सेकेन्ड मेथडमा फेरि स्टार्ट गरेर यहाँसम्म आउनु पर्यो र यहाँबाट के गरिदिनु पर्यो भने, हामीले यो कस टू थिटालाई 1 minus 2 sine square theta लेखिहाल्छौँ, 1 minus 2 sine square 2 theta लेखिहाल्छौँ, 1 minus 2 sine square 2 theta लेखिहाल्छौँ। अनि बल्ल यो ओपन गऱ्यौँ भने, हामीले यो ओपन गऱ्यौँ भने 1 minus 1 plus 2 sine square 2 theta, 2 sine square 2 theta। अब यो कसरी लेख्यौँ? Cos 2 theta equal to 1 minus 2 sine square theta हुन्छ, तर अहिले त यहाँ वान के छ? कस टू टू थिटा अनि 1 minus 2 sine square 2 theta। यो 1 minus 1 minus cancel र अब के मात्रै बाँकी हुन्छ यहाँ? 2 sine square 2 theta, 2 sine square 2 theta, 2 sine square 2 theta। त यो टू टू क्यान्सल भइहाल्छ, अनि के बाँकी हुन्छ? 1 by 2 multiply sine 2 theta। स्क्वायरबाट sine two theta मात्रै आउँछ, अनि 1 by 2 sine 2 theta भनेको two sine theta cos theta र two two cancel, sine theta cos theta आइसक्यो। हेन्स प्रुफ। अर्को यहीँ गरिसक्यौँ हामीले सेकेन्ड मेथड हो। त एउटा यो मेथड हुने भयो, एउटा यो मेथड हुने भयो, यति किन भए अघिको मेथड एउटा हुने भयो, दुईवटा मेथड भइसक्यो हो। अब यसैलाई फेरि हामीले cos square theta minus sine square थिटाबाट गए पनि हुन्छ, त्योबाट गए पनि हुन्छ है। मैले दुईवटा मेथड बताइदिएँ, तेस्रो चौथो आफै ट्राई गर्नु पऱ्यो। भएन भने बरु म अरू मेथड पनि बताउन सकिन्छ, कमेन्ट गरियो भने कि मलाई यो मेथड पनि चाहियो भने बरु अरू पनि गरौँला है। अहिलेलाई नाइनको आई हामीले सक्यौँ है। यसलाई चाहिँ म मेटिहालौँ है। ल, अब नाइनको जे नम्बर लास्ट क्वेसन हो, नाइनको जे नम्बर लास्ट क्वेसन हो। यो भिडियो पज गरेर नोट गर्नु पर्यो है, भिडियो पज गरेर नोट गर्नु पर्यो। अब म नाइनको जे नम्बर लास्ट गरौँ, अनि त्यसपछि आजलाई सक्छौँ हामीले है, आजलाई हामीले सक्छौँ। नाइनको जे गरौँ। अब नाइनको जेमा के हो भने साइन टू, होइन, tan 2 alpha plus sine 2 alpha by 4 tan alpha by 1 minus tan 4 alpha, sine 2 tan 2 अनि फोर टेन है। नाइनको जेमा के छ? नाइनको जेमा के छ? टु प्रुभ के हो? Tan 2 alpha, tan 2 alpha plus sine 2 alpha equals to 2 tan equals to 4 tan alpha, 4 tan alpha divided by 1 minus tan square tan power 4 alpha, 1 minus tan power 4 alpha है, 4 tan alpha by 1 minus tan power 4 alpha है। हो त यता अब के छ? 1 alpha, 1 alpha, 1 alpha, 1 alpha, यता टु अल्फा, टु अल्फा भने हामीले टु अल्फालाई ब्रेक गरिहाल्छौँ, हामीले टु अल्फालाई ब्रेक गरिहाल्छौँ। हो त taking left hand side, taking left hand side, tan 2 alpha plus sine 2 alpha, tan 2 alpha plus sine 2 alpha हो। अब टेन टू अल्फा भनेको हुन्छ हामीसँग 2 tan alpha by 1 minus tan square alpha, 1 minus tan square alpha। र साइन टू अल्फाको two sine alpha cos alpha पनि हुन्छ र साइन टू अल्फाकै फर्मुला फेरि टेनको टर्ममा पनि हुन्छ। अब साइन टू अल्फाको फर्मुला, साइन टू अल्फाको फर्मुला टेनको टर्ममा हुन्छ हामीसँग 2 tan alpha, 2 tan alpha divided by 1 plus tan square alpha, 1 plus tan square alpha। अब रिजन लेखिदिन्छौँ कि यो कहाँबाट लेख्यौ र यो कहाँबाट लेख्यौ। हो त टेन टू अल्फा भनेको यो हुन्छ, साइन टू अल्फा भनेको यो हुन्छ। हो त रिजन लेखिदिन्छौँ कि टेन टू अल्फा भनेको हुन्छ 2 tan alpha divided by 1 minus tan square alpha। र अर्को लेखिदिन्छौँ हामीले कि साइन टू अल्फा भनेको हुन्छ 2 tan alpha divided by 1 plus tan square alpha हो। अर्को यो लेखिदिन्छौँ हामीले। हो, यसरी हामीले यो चाहिँ रिजन लेखिदिन्छौँ कि यो कहाँबाट लेख्यौ र यो कहाँबाट लेख्यौ। अब यसलाई चाहिँ एलसिएम गर्छौँ। यो फ्र्याक्सन हो, यो फ्र्याक्सन हो, यो पनि फ्र्याक्सन हो र बिचमा एडिसन हो, मिन्स फ्र्याक्सनको एडिसन गर्छौँ।
अब फ्र्याक्सनको एडिसनमा हामीले के गर्छौँ? डिनोमिनेटरको डिनोमिनेटरको एलसिएम गर्छौँ। अब यसको र यसको एलसिएम गरियो भने त यो एक्सप्रेसन र यो एक्सप्रेसन त फरक एक्सप्रेसन हो भने यो दुइटैको मल्टिप्लाई सिधै यहाँ तल राखिदिन्छौँ हामीले। 1 minus tan square alpha times 1 plus tan square alpha हो। मैले के भने, यो फ्र्याक्सन हो र यो पनि फ्र्याक्सन हो र बिचमा के हो? एडिसन हो। It means हामीले फ्र्याक्सनको एडिसन गर्नु पर्यो। हामीले फ्र्याक्सनको एडिसन, अब फ्र्याक्सनको एडिसन अथवा सब्ट्र्याक्सन गर्दा हामीले के गर्छौँ? डिनोमिनेटर डिनोमिनेटरको एलसिएम गर्छौँ। अब एलसिएम गर्नलाई के छ यहाँ? यो एक्सप्रेसन फरक हो, यो एक्सप्रेसन, यो एक्सप्रेसन र यो एक्सप्रेसन फरक फरक हो भने दुइटैको प्रोडक्ट एलसिएम भइहाल्छ। यो एक्सप्रेसन र यो एक्सप्रेसन फरक हो भने दुइटैको प्रोडक्ट एलसिएम भइहाल्छ। अब के गर्छौँ? यसले यसमा डिभाइड गर्छौँ। यसले अब यसमा डिभाइड गर्यौँ भने, यसले यसमा डिभाइड गर्यौँ भने 1 माइनस टेन स्क्वायर अल्फाले 1 माइनस टेन स्क्वायर अल्फालाई क्यान्सल गर्छ, तर यो त बाँकी हुन्छ नि त। हो त, यो पहिला लेख्छौँ हामीले, 1 plus tan square alpha, 1 plus tan square alpha र multiply 2 tan alpha, multiply 2 tan alpha र प्लस प्लस। अब फेरि यसले यसमा डिभाइड गर्छौँ। अब यसले यसमा डिभाइड गरियो भने 1 प्लस टेन स्क्वायर अल्फाले 1 प्लस टेन स्क्वायर अल्फालाई क्यान्सल गर्छ र बाँकी हुन्छ 1 माइनस टेन स्क्वायर अल्फा। हो त, पहिला 1 माइनस टेन स्क्वायर अल्फा लेखौँ, 1 माइनस टेन स्क्वायर अल्फा लेखौँ र यो थोरै यता मेटिहालौँ र multiply 2 tan alpha, multiply 2 tan alpha लेख्छौँ हामीले। हो, र यो कहाँबाट लेख्यो भने यो डिभाइड गरेर लेख्यो, होइन? यो 1 प्लस टेन स्क्वायर अल्फाले यसलाई डिभाइड गर्यौँ पुरैलाई, 1 plus tan square alpha, 1 plus tan square अल्फाले 1 plus tan square अल्फालाई cancel गर्छ र यो बाँकी हुन्छ, यो बाँकी लेख्यौँ र मल्टिप्लाई माथिबाट लेख्यौँ 2 टेन अल्फा। अब यहाँबाट हामीले के गर्न सक्छौँ? मल्टिप्लाई गर्छौँ माथि माथि, 2 tan alpha into 1, 2 tan alpha र plus 2 tan square alpha into 2 tan alpha मिलाएर 2 tan cube alpha, 2 tan cube alpha, base base same छ भने पावर एड भइहाल्छ, plus 2 tan alpha into 1, 2 tan alpha र plus minus minus tan square alpha into 2 tan alpha मिलाएर 2 टेन क्युब अल्फा र डिभाइडेड बाई तल ए माइनस बी र ए प्लस बी छ भने a square minus b square, भन्नुको अर्थ वानको स्क्वायर माइनस टेन स्क्वायर अल्फाको स्क्वायर, टेन स्क्वायर अल्फाको स्क्वायर है। अब यो थोरै क्यामेरालाई तल सिफ्ट गरौँ यता। ल, अब यो चाहिँ यो 2 tan cube alpha plus यो 2 tan cube alpha minus यो माइनस यो प्लस क्यान्सल। अब माथि के बाँकी? 2 tan alpha plus 2 tan alpha मिलाएर 4 tan alpha, 4 tan alpha divided by वानको स्क्वायर वान, टेन स्क्वायरको स्क्वायर, टेन स्क्वायरको स्क्वायर, पावर पावर मल्टिप्लाई अनि टेन पावर फोर अल्फा भइसक्यो, आइसक्यो राइट ह्यान्ड साइड अनि हेन्स प्रुभ गरिदिन्छौँ। यसरी हामीले नाइनको जेसम्म सकिहाल्यौँ है। ल, अब आज हामीले यति नै गर्छौँ। अब भोलि चाहिँ भयो भने भोलि अथवा नेक्स्ट कुन दिन हुन्छ, अब त्यो दिन बल्ल मेबी भोलि नै हुन्छ होला। नाइनको जे पछि अब 10को पालो हुन्छ है। ल, अब आज यति नै राख्छौँ हामीले है। अब भिडियो सर्च गर्नलाई धेरै मिहिनेत गर्नु पर्दैन, सिधै प्लेलिस्टमा है, यो च्यानलको प्लेलिस्टमा गएर त्यहाँ क्लास 10 ट्रिग्नोमेट्री भनेर प्लेलिस्ट बनाइएको छ। ठ्याक्कै क्लास 10को प्लेलिस्ट खोलेर त्यहाँबाट सबै भिडियो हेर्नु पर्यो है। नबुझेको ठाउँमा पटक पटक हेर्नु पर्यो र बुझेर बल्ल नोट गर्नु पर्यो है, बुझेर बल्ल नोट गर्नु पर्यो। अनि खुब प्र्याक्टिस गर्नु पर्यो, बल्ल आउने हो, नभए आउँदैन है। खुब प्र्याक्टिस, जबसम्म छोपेर गर्न आउँदैन तबसम्म प्र्याक्टिस गरिराख्नु पर्यो। अब कतिचोटि प्र्याक्टिस गर्नु पर्ला त्यो डिपेन्ड गर्छ विद्यार्थी टु विद्यार्थी है। ल, त्यसरी छोपेर नगर्न आउने बेलासम्म प्र्याक्टिस गरिराख्नु पर्यो। यो च्याप्टर अलिकति, यो च्याप्टर होइन, यो एक्सर्साइज अथवा मल्टिपल एङ्गलको प्रुफ अलिकति कम्प्लिकेटेड नै हुन्छ है। ल, आज हामीले अहिले यति नै गर्छौँ है। ल, यो अब अहिले गरेर यति रोकिहाल्छौँ। ल, आजलाई यति नै गर्छौँ है। ल।